शिवपुराणका चरित्र वृत्तान्त महिमाहरू नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ प्रभु। भनी स्वयं सनकादि मुनिहरूका माझमा वेदव्यासजीले बताइरहनु भएको छ। र जगतको अधिपति परब्रह्म परमात्मा भगवानका लीला गुणानुवादहरू नारद मुनिले जान्न चाहँदै गर्दा ब्रह्माजीले तिनी महिमा विस्तार गरिरहनु भएको छ। अब भगवान जगतको अधिपति परमात्मा भगवानले रचाएका महिमाहरू वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै गएर द्वादश ज्योतिर्लिङ्गहरूका महिमालाई वर्णन विस्तार गरेर आइबक्सनु भएको थियो प्रभु। संसारमा रहेका परमात्मा 12वटा ज्योतिर्लिङ्गहरू, ती ज्योतिर्लिङ्गहरूको दर्शन, स्पर्शन र एकपटक स्मरण मात्र गर्नाले भवसागरबाट सजिलै तर्न सकिन्छ। केवल नामलाई स्मरण मात्र गर्नाले 7 जन्मसम्मका पापहरू क्षय हुने गर्दछन्। यस्तो महिमा छ 12 ज्योतिर्लिङ्गहरूको। सबै ज्योतिर्लिङ्गको दर्शन गर्दै गर्दा ज्योतिर्लिङ्गको प्रधान देवता पशुपतिनाथको दर्शन नगरिकन परमात्मा भगवानको परम पदको प्राप्ति हुन सक्दैन। त्यही भएर जगतको अधिपति परमात्मा भगवानले रचाएका विभिन्न महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ प्रभु। परब्रह्म परमात्मा भगवानका लीलाहरू यति मात्र नभएर अब भगवानका सहस्र नाम जपका प्रभावका महिमा विस्तार गर्दै भइबक्सनुहुन्थ्यो राजन। जसरी मन्त्र जपिन्छ, असङ्ख्य मन्त्र जप्दा जति फल प्राप्ति हुन्छ, त्यस्तै भगवानका सहस्र नाम पाठ प्रत्येक दिन गर्नाले सहस्र नाम जप गरे जस्तै पुण्य प्राप्ति हुने गर्दछ। त्यही भएर भगवानका सहस्र नाम सम्पन्नताका प्रभावले भगवान पनि प्रसन्न हुने गर्नुहुन्छ। सहस्र नाम जपको प्रभावले परमात्माले मनोचिन्त्य कामना पनि परिपूर्ण तुल्याउने गर्नुहुन्छ। यसरी सहस्रनाम महिमाका बारेमा परमात्मासँग एउटा महिमा लुकेको छ। भगवान विष्णुले पनि भोले बाबा शिवजीको सहस्रनामको जप गर्ने गर्नुहुन्थ्यो। भोले बाबा शिवजीको सहस्रनाम जप्दै परमात्माका गुणानुवादहरू गाउँदै अनि 1000 कमल पुष्पहरू अर्पण गर्ने गर्नुहुन्थ्यो। प्रत्येक नाम जप्दै परमात्मालाई कमल पुष्प अर्पण गर्दै, प्रत्येक नाम जप्दै कमल पुष्प अर्पण गर्दै यस्तो प्रकारको व्रत साधना भगवान नारायणले पनि भगवान शिवजीको गरिरहनुहुन्थ्यो राजन। त्यसरी प्रत्येक दिन त्यो विधिका साथमा भगवान नारायणले परमात्माको आराधना गर्दै जाँदा एक दिन भगवान शिवजीले नारायणले गरेको व्रत र आराधनामा परीक्षा लिने भगवानले तयारी गरिबक्सनुभयो प्रभु। यी नारायणले मेरो प्रत्येक दिन 1008 मन्त्र जप्छन्, कमल पुष्प पनि अर्पण गर्छन्। मैले यदि एउटा कमल पुष्प लुकाइदिएँ भने यी भगवान विष्णु नारायणले के गर्दा रहेछन् भनेर आसन लगाएर 1008 कमल पुष्प लिएर सहस्र नामबाट अर्पण गर्ने भनेर चढाउनका लागि भगवान बस्नुभयो। एक एक नाम गन्दै अर्पण गर्दै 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 जानुभएको थियो। अन्तिममा एउटा कमल पुष्प पुगेन। गनेर त राखेको थिए, एक कमल पुष्प कहाँ पुगेछ भगवान नारायणलाई चिन्ता पर्यो। अब भगवान पूजा गर्न बसिसके, जागृत नहुन् माने उठ्नु नहुने। अब मैले यसै छोडेर गएँ भने मेरो अहिलेसम्मको साधना निष्काम हुने, त्यही भएर कसरी मैले यो कार्यलाई परिपूर्ण तुल्याउने होला भनेर जगतको अधिपति परमात्मा भगवान नारायणले भोले बाबा शिवजीका निकटमा एउटा उपाय रचिबक्सनुभयो प्रभु। अघि त्रिनेत्र भगवान नारायणको थियो, माने तिनवटा आँखा भगवान नारायणका थिए। ती तीन नेत्रमध्ये एक नेत्र परमात्माले निकालेर भगवान शिवजीका निकटमा कमल पुष्प स्वरूप नेत्रलाई भगवान शिवजीलाई अर्पण गरिदिइबक्सनुभयो। सङ्ख्यागत रूपमा परमात्माले आफ्नो सङ्ख्या पूर्ण गर्नुभयो। त्यस्तो भक्तिका साथमा परमात्माले प्रत्येक दिन परमात्माको आराधना गर्ने गर्नुहुन्थ्यो। त्यसै दिन परमात्मा शिवजी प्रसन्न भएर नारायण भगवानलाई वरदान दिइबक्सनुभयो। नारायण, हजुरले आफ्ना कामना र सिद्धताका लागि समस्त प्रकारका कामनाहरू परिपूर्ण तुल्याउनु भएको छ। आज मेरा निमित्त हजुरले आफ्नो एउटा नेत्र नै कमल पुष्पको अभावमा अर्पण गर्नुभएको छ। त्यही भएर जगतमा आज पूज्यताका रूपमा हजुर प्रथम पूज्य देवका रूपमा, सर्वश्रेष्ठ देवका रूपमा जगतले हजुरलाई मान्नेछ भनेर भगवान शिवजीले जगतको अधिपति नारायण भगवानलाई वरदान दिइबक्सनुभयो राजन। त्यसै दिनदेखि भगवान शिवजीका तीनटा आँखाहरू भए। दुई आँखाका बिचमा भृगुस्थानमा भगवान शिवजीको तेस्रो आँखा विराजमान भएको छ, जो परमात्मा नारायणले अर्पण गर्नुभएको हो, जसलाई नारायणले अर्पण गरेका हुनाले कमल नयनम भनेर भनिन्छ। कमल स्वरूपको आँखा भएका हुनाले परमात्मा भगवान विष्णुले साक्षात् परमात्मा भगवान नारायणलाई अर्पण गरिबक्सनुभयो। त्यसै दिनदेखि त्रिनेत्रबाट जगतको अधिपति परमात्मा सुशोभित भइबक्सनुभयो। त्यही भएर यसरी पूजा आराधनाका प्रभावमा भगवान शिवजीलाई सहस्रनामका प्रभावले जसले प्रत्येक दिन भज्दछ, पुकार गर्दछ, जसरी भगवान शिवले नारायण भगवानलाई वरदान दिइबक्सनुभयो, जगतमा सर्वश्रेष्ठताको वरदान प्राप्ति गर्नुभयो, त्यसरी नै भगवान शिवजीले भक्तका निकटमा पनि श्रेष्ठताको वरदान परमात्माले प्रदान गर्नुहुनेछ भनेर विभिन्न महिमा चरित्र नामका पाख्यान वर्णन विस्तार गर्दै बताइबक्सनुभयो प्रभु। अब शिव भक्तहरूका पाख्यान चरित्र वृत्तान्त वर्णन गरिरहनु भएको छ। जो जो शिव भक्त थिए उनीहरूको गति पनि परम गति भयो अनि परमात्माका परम प्रिय बन्न पुगे। दुर्वासाको महिमा हामी श्रवण गरिरहन्छौँ। जुन दुर्वासा परमात्माको प्रिय पात्र हुनुहुन्थ्यो, भगवान शिवजीको प्रिय भक्त हुनुहुन्थ्यो, त्यस्तै विश्वामित्र परमात्माकै प्रिय भक्त भइबक्सनुहुन्थ्यो, परमात्मा उप नै श्रद्धा गर्नुहुन्थ्यो, भगवानकै गुणानुवाद गाउने गर्नुहुन्थ्यो। यसरी नै दधिची नामका मुनि पनि परमात्मा भगवानको प्रिय पात्र भइबक्सनुहुन्थ्यो। दानीमा महादानी दधिची, जसको महिमा अहिलेसम्म पनि जगतले गुणगान गाइरहन्छ। देवताहरूका हितका लागि आफ्नो शरीरको अङ्ग प्रत्यङ्ग नै दान दिन तयारी हुनुभयो दधिचीको पाख्यान। त्यही भएर दधिची पनि उनी भगवान शिवजीको प्रिय भक्त भइबक्सनुहुन्थ्यो, परमात्मा शिवको प्रिय पात्र भइबक्सनुहुन्थ्यो। जब दैत्य र देवताहरूका साथमा युद्ध चल्दै गयो अनि वृत्तासुर र इन्द्रको युद्ध लड्दै जाँदाखेरि वृत्तासुरलाई इन्द्रले जित्न सकेन, खालि परास्त भएको भई हारेको हारै हुन थाले। तब परमात्मा भगवानका निकटमा गएर निवेदन गरे। त्यसपछि जगतको अधिपति परमात्मा भगवानले मार्ग प्रदान गर्दै वरदान दिइबक्सनुभयो, बाबु सुन, एउटा उपाय छ। जगतमा दधिची नाम भनेका प्रिय परमात्मा भगवान शिवजीका भक्त हुनुहुन्छ। ती दधिची अत्यन्त दानीमा महादानी पनि हुनुहुन्छ। यदि तिनका निकटमा गएर तिमीले आफ्नो कामना सिद्धताका लागि उपाय खोज्यौ भने पक्कै पनि तिमीलाई केही न केही पद प्राप्ति हुनेछ। अर्थात् अमोघ अस्त्र निर्माणका लागि तिमीले उनीसँग अस्थि माने हड्डी दानमा माग्नु पर्नेछ भनेर मार्ग प्रदान भयो। ए भगवान, आफू मरिमरि अरूले केही देला र अरूका लागि माग्न जान्यो भने पाउँछौ बाबु भनेपछि देवताहरूलाई उपाय लगाए। विभिन्न देवताहरू गए, केही लागेन। तब एकजना ब्राह्मणलाई पठाउनु भयो र दधिची मुनिलाई सम्झाइसकेपछि दधिची मुनिले अमोघ अस्त्रका लागि अस्थि दान दिने तयारीमा आउनुभयो। त्यस्ता दानी थिए दधिची नामरेका ब्राह्मण, जो परमात्मा भगवान शिवजीका प्रिय भक्त पनि हुनुहुन्थ्यो। ब्राह्मणले नै सम्झाउनु भयो दधिची मुनिका निकटमा गएर, हे प्रभु, हजुर ज्ञानीमा ज्ञानी हुनुहुन्छ, महाज्ञानी हुनुहुन्छ, हजुर जसो शक्तिले सम्पन्न अरू कोही पनि छैन, पराक्रम ज्ञानमा विद्वत्ता हजुर जस्तो अरू कोही पनि होइन। अब हजुर रहँदै गर्दा जुन शरीरले इत्यादि कर्म गरिरहनु भएको छ, देवताहरूलाई हजुरको शरीरको आवश्यकता छ भगवान। आखिर यो पाञ्चभौतिक शरीर पञ्चतत्त्वमा गएर मिल्ने हो। पृथ्वी पृथ्वीमा, तेज तेजमा, वायु वायुमा, आकाश आकाशमा, अजम्बरी आत्मा परमात्मामा गएर लय हुन्छ। त्यही भएर भगवान हजुरले देवताका निमित्त यो अस्थिलाई सदुपयोग गरी बक्स, उनीहरूको हित हुन्छ भनेर निवेदन गर्दै प्रार्थना गर्दै सम्झाइ बक्सनु भएको थियो। प्रभु, हावासँग हावा मिल्छ, पानीसँग पानी, हावासँग हावा मिल्छ, पानीसँग पानी, पाञ्चभौतिक शरीर हाम्रो हो, पाँचैतिर जाने।
हावासँग हावा मिल्छ, पानीसँग पानी, पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने। हावासँग हावा मिल्छ, पानीसँग पानी, पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने। हावासँग हावा मिल्छ, पानीसँग पानी, पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने। हावासँग हावा मिल्छ, पानीसँग पानी, पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने। हावासँग हावा मिल्छ, पानीसँग पानी, पाँच भौतिक शरीर हाम्रो पाँचैतिर हावा मिल्छ पानीसँग पानी, पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने।
हरे
पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने, पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने।
हावासँग हावा मिल्छ, पानीसँग पानी, पाँच भौतिक शरीर हाम्रो पाँचैतिर जाने। परमात्मा भगवानले रचाएका विभिन्न महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सुन्थ्यो प्रभु। त्यही भएर हे भगवान, मरिजाने चोला कृति राख्नुभयो भने आज सुयोग्य होला भनेर निवेदन गरेपछि दधीची मुनिले आफ्नो प्राणलाई ऊर्ध्वगति गराएर देवताका निमित्त अस्थिदान दिवक्सनुभयो। राजन, आफू मरेर आफ्नो हड्डी दानमा दिन तयारी हुनुभयो, जुन हड्डीका कारणले देवताहरूले वृत्तासुर दैत्यलाई परास्त तुल्याउन सफल भएर स्वर्गीय आनन्द भोगको प्राप्ति गरे। त्यस्ता दानी दधीची परमात्मा शिवकै भक्त हुनुहुन्थ्यो। अब गौतम मुनि पनि परमात्मा भगवान शिवजीको प्रिय भक्त नै हुनुहुन्थ्यो। यस्तै भार्गव, बृहस्पति, वैशम्पायन, पराशर, व्यास, उपमन्यु, याज्ञवल्क्य, जैमिनी अनि गर्गाचार्य आदि धेरै ऋषिमुनिहरू परमात्मा भगवान शिवजीकै प्रिय पात्र प्रिय भक्त भइबक्सनुहुन्थ्यो। परमात्माकै उपासना गर्ने गर्नुहुन्थ्यो, परमात्माकै गुणानुवादहरू गाउने गर्नुहुन्थ्यो राजन। यसरी नै विभिन्न देवी देवताहरूका आराधनाहरूमध्ये श्रेष्ठ देवताका रूपमा मानेर भगवान शिवजीका ध्यान मन कीर्तनमा अनगिन्ती ऋषिमुनिहरूले आफ्नो साधना गर्ने गर्नुहुन्थ्यो राजन। यस्तै प्रकारले इन्द्र आदि लोकपाल, वसु आदि देवताहरू, सिद्ध गन्धर्व, किन्नर आदि देवी देवताहरू पनि भगवान शिवजीकै आराधना गर्ने गर्दथे राजन। यसरी नै सूर्यचन्द्र, स्वयम्भू, मनु आदि राजा महाराजाहरू, राजा प्रियव्रत, उत्तानपाद, ध्रुव, भरत, राजा दिलीप, स्वयम्भू, मनु अनि सँगसँगै प्रियव्रत, उत्तानपाद, ध्रुव, भरत राजा दिलीप, रघु, अज, गुरु वशिष्ठ, दशरथ आदि सबै राजा परमात्मा भगवान शिवजीकै प्रिय पात्र भइबक्सनुहुन्थ्यो। भगवान शिवकै गुणानुवाद गाउने गर्नुहुन्थ्यो। आफ्ना पटरानीहरूलाई पनि भगवान शिवजीकै गुणानुवाद गाउन सिकाइरहनुहुन्थ्यो र प्रजाहरूलाई पनि शिवकै गुणानुवाद गाउन बारम्बार सिकाइरहनु भएको थियो। त्यही भएर शिवका गुणानुवाद यस्ता सिद्ध शक्तिशाली जनहरूले तपोभूमिमा रहेर परमात्माको बारेमा आराधना गरे, जसका कारणले अहिलेसम्म कृति रहने गरी जगतमा आफ्नो तेज फिजाउन सफल भए। त्यही भएर शिव भक्तको महिमा अपरम्पार छ भगवान भनेर शिवको महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताइबक्सनुभयो। अब शिवरात्रि परमात्मा भगवानको महापर्वका रूपमा पर्वका दिनमा व्रत आराधनाका व्रतका प्रभावको महिमा वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो प्रभु। परमात्माको प्रिय पर्वका रूपमा शिवरात्रि पर्वलाई लिने गरिन्छ, जुन पर्वमा भगवान शिवजीको विशेषता आराधना हुने गर्दछ। त्रिकाली पूजा अर्चन गरेर भगवान शिवजीका गुणानुवाद गाउने गरिन्छ। त्रिकालीका आधारमा परमात्मालाई भज्ने गरिन्छ। विशेषतः विभिन्न व्यञ्जनहरू भगवानलाई अर्पण गरिन्छ। जलधाराका साथमा रुद्राभिषेक गरेर भगवानको आराधना चल्दछ। विष, भाङ, धतुरो आदि परमात्माका प्रिय पदार्थहरू भगवानलाई अर्पण गर्ने गरिन्छ। त्यसमा गाईको दुध, गङ्गाको जल र बेलपत्र भगवानका लागि अत्यन्त प्रिय छन्। ती सामग्रीहरू अर्पण गरेर भक्त ओम नमः शिवाय आदि मन्त्रले परमात्माको आराधना गर्ने गर्दछन्। षोडशो पूजन पश्चात मानसिक पूजाका आधारमा भगवानलाई क्षमा पूजन अर्पण गर्नाले परमात्मा भगवान शिवजीको व्रत परिपूर्ण हुने गर्दछ। व्रत समाप्ति पश्चात रात्रि जागरणम, रातभरि भजन कीर्तन गाएर जागरण गरेर भगवान शिवजीमै चित्त लगाएर रात्रि जागरणलाई परिपूर्ण तुल्याइसकेपछि व्रत परिपूर्ण हुने गर्दछ प्रभु भनेर व्रतका महिमा चरित वृत्तान्त वर्णन विस्तार गराइबक्सनुभयो प्रभु। यसरी भगवान शिवजीको आराधना गर्नाले भोलि बाबा शिवजीले मनोचिन्त कामनाहरू परिपूर्ण तुल्याउने गर्नुहुन्छ भनेर भगवान शिवका उपासना विधिका बारेमा वर्णन विस्तार गराइबक्सनुभयो। प्रभानमुत्तम प्रद शिवरात्रि पर्वको विधि र आराधनाका बारेमा वर्णन गरिबक्सनुभयो प्रभु। भगवान भोले बाबा शिव आराध्य देवका रूपमा हामी जन नेपालीको त पशुपतिनाथका रूपमा भगवान विराजमान हुनुभएको छ। हामी कति भाग्यमानी छौँ। ती पशुपतिको आराधना जसले शिवरात्रि पावन पर्वका दिनमा गर्दछ, भगवानलाई भन्दछ, समस्त प्रकारका कामनाहरू भक्तको परमात्माले पूर्ण गर्ने गर्नुहुन्छ। भगवान शिवका गुणानुवाद सँगसँगै शिवरात्रि पर्व जसले अज्ञानताका साथमा व्रत बस्छ भने पनि त्यसका सद्गतिहरू प्राप्त हुन थाल्दछन् भनेर शिवरात्रि व्रतको महिमा वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो प्रभु। एउटा जङ्गलमा रहने भिल थिए, भिल राज, जो व्याधा जङ्गलमै डुलेर शिकार खेलेर अनगिन्ती जीव जन्तुहरूलाई मारेर आफ्नो जीवन चलाउने गर्दथे, परिवारलाई पाल्दथे, आफू पालिन्थे। एक दिनको समय त्यो भिल धनुष बाण भिडेर जङ्गलमा गएछन्। जङ्गलमा गएको दिन दैव संयोग शिवरात्रिको दिन रहेछ राजन, शिवरात्रि पर्वको दिन रहेछ। जङ्गलमा दिनभर छान मारे, उनले एउटा केही पनि जीव भेट्न सकेनन्। अब मनैमन सोच्न थाले, मैले परिवार लिएर पाल्नु छ, मैले आज दिनभर डुलेको छु, कुनै पनि जीव भेटेको छैन, के ल्याएर खुवाउने होला, सारा मेरा परिवार केही लिएर आउँछ भन्ने आशमा बसिरहेका छन्। अब मैले कसरी तिनीहरूको इच्छालाई परिपूर्ण तुल्याउने होला भनेर चिन्तित हुँदै हुँदै जाँदा सारा दिन बित्यो, सन्ध्याकालको क्षण भयो। अब म खाली हात त जान हुँदैन, आजको रातैभर भए पनि मैले केही न केही लिएर जान्छु भनेर एउटा जलाशयको निकटमा पुगेर एउटा वृक्षमा गएर चढेर बस्दा भए। वृक्षमा चढ्दै गर्दाखेरि एक अङ्खरा एक भाँडो केही जल पनि लिएर चढेछन्। प्यास लाग्यो भने पानी पिएर बस्छु, धनुष बाण ताकेर बस्छु, रातिमा कुनै मृग यो जलाशयमा पानी पिउन आउला, त्यही बेलामा मैले बाण हानेर त्यसलाई संहार गर्छु र आफ्नो इच्छा परिपूर्ति गर्छु। यसरी बस्दै जाँदाखेरि रात्रिको एक प्रहर सकिन आँटेको थियो, एउटा मृगिणी आइपुगेछन्। अब मृगिणी आएर सरासर जल पिउन लागिरहेका बेलामा ती ब्यादाले देखेछन्। धनुष बाण तन्काएर प्रहार गर्छु भनेर हान्न खोज्दै थिए, त्यसै बेलामा अङ्खरामा लिएर गएको जल थोरै कोल्टिएर खसेछ राजन। जल खस्दै गर्दा बाण तन्काउँदै गर्दा तिनी चढेको रुख चाहिँ दैव संयोग बेलपत्रको वृक्ष रहेछ। बेलपत्रको वृक्ष, बेलपत्रको एउटा पात पनि झरेछ। त्यो वृक्ष जहाँ थियो त्यसको मुनि जीर्ण अवस्थामा रहेको शिव मन्दिर, भग्नावशेष रहेको शिवमूर्ति गडिएको रहेछ। त्यो पात खसेर भगवान शिवजीको माथि गएर चढेछ। जल गएर पनि शिवकै ज्योतिर्लिङ्ग पर अर्पित भएछ। तब यिनले प्रथम चरणको पहिलो चरणको व्रतको पूजा आराधना जल र बिल्पपत्रले परिपूर्ण भएछ। भगवान धनुष बाण ताकेर हान्न खोज्दै थिए, मृगको माने आफ्ना बालबच्चाहरूलाई छोडेर आएकी मृगणी व्याधालाई देखेर निवेदन गर्न थाल्दै भइन्, प्रभु हे व्याधाराज, हे जङ्गलमा रहने, आज हजुरले शिकार खेलेरै आफ्नो दिनचर्यालाई व्यतीत गर्नुहुन्छ, परिवार पाल्नुहुन्छ, त्यो स्वाभाविकै हो। तर म पनि जल पिउन आएकी छु, जल लिन आएको छु, मेरो बालबच्चालाई मैले जल ल्याएर पिलाउनु छ। हजुरलाई म सत्य बोल्छु, हजुर मलाई मारेर आफ्नो परिवार पाल्न चाहनुहुन्छ भने कमसेकम मलाई मेरो बस्ने ओडारसम्म गएर आउनको समय दिनुहोस्। मेरो बालबच्चालाई म सम्झाएर आउँ, यस्तो यस्तो पर्यो, तिमीहरू राम्रोसँग बस, मैले ब्यादालाई बाचा दिएर आएकी छु भनेर फर्केर आउँछु सम्झाएर, म हजुरका साथमा सत्य बाचा खान्छु, म फर्केर आउँछु, हे ब्यादा, हे ब्यादराज, मलाई छाडिदिनुहोस् भनेर मृगिणीले सम्झाइछन्। सम्झाइसकेपछि ब्यादाले भएको त त्यसो भए गएर आइज है त भनेर मृगिणीलाई छाडिदियो। यसरी मृगिणी आफ्नो गुफामा जाँदै गर्दा त्यसै मृगिणीकी अर्की बहिनी फेरि समय व्यतीत हुँदै गयो। ब्यादा कुरेर बसिरहेका थिए। रात्रिको दोस्रो चरण पनि पूर्ण भयो। अर्को मृगणी जलमा पानी खान आएको फेरि मृगले देखे, त्यो ब्यादाले देखे। धनुषबाण ताकेर प्रहार गर्न खोज्दै थिए, फेरि पनि अङ्खराको जल थोरै खस्यो। अङ्खराको जल खस्यो, भगवान शिवजीको ज्योतिर्लिङ्ग उपर गएर पर्यो। बाण तन्काएर हान्न खोज्दै गर्दाखेरि एउटा बेल्पपत्र पनि खसेछ, भगवान शिवजीकै माथि गएर पर्यो। अनि दोस्रो पटक जल पिउन आएकी मृगणीले पनि फेरि भिलराजसँग निवेदन गरिन्, हे प्रभु, म कसरी जङ्गलमा आएकी छु भन्दा आफ्ना बालबच्चालाई छोडेर आएकी छु। आमा नगएपछि तिनीहरू बिचल्लीमा पर्नेछन्, तिनीहरूले कहाँ गई कता हराई भन्लान्। त्यही भएर हे भिलराज, हजुरलाई मैले बाचा प्रदान गरेँ, ऐ आएकी मेरी दिदी हुन्, सायद हजुरले मेरी दिदीलाई देख्नुभयो होला, म उनैकी बहिनी हुँ, मेरा पनि बालबच्चा छन्, म सम्झाएर उनीहरूलाई चित्त बुझाएर आउनेछु, हजुरले मेरो प्रतीक्षा गरिबक्सला, म हजुरका साथमा सत्य बाचा बोलेर गएकी छु भनेर दोस्रो मृगणीले पनि जानका लागि आदेश मागिन्। भिलले दोस्रो चरणमा पनि उनलाई जान दियो। अब शिवरात्रिको रात्रिको समय थियो, दोस्रो चरण सकियो, तेस्रो चरण लागिरहेको थियो। प्रतीक्षा गर्दै जाँदाखेरि एउटा मृगको आगमन भयो। मृग जल पिउनका लागि फेरि जलाशयमा आएका थिए। मृगलाई आएको देखेर ब्यादाले धनुष बाण ताकेर हान्न खोज्दै थिए। त्यसै बेलामा फेरि आफ्नो लोटामा रहेको जल फेरि खस्यो। गुप्त रूपमा रहनुभएका शिवलिङ्ग उप जल गएर पतन भयो। धनुष बाण तन्काउँदै गर्दा अर्को पटक पनि बेल्पपत्र खसेर फेरि ज्योतिर्लिङ्ग उप पर्यो। फेरि पनि ती मृगले भिलका साथमा निवेदन गरे, हे महाराज, मेरा पनि परिवार छन्, म जल पिउन आएको हुँ, मैले उनीहरूलाई केही भनेको छैन, गएर म सम्झाएर आउँछु, बुझाएर आउँछु, तिमी राम्रोसँग बस, मैले यसरी भिललाई बाचा दिएको छु, आज मेरो अन्तिम दिन रहेछ भनेर सम्झाएर आउँछु भनेर मृग पनि त्यहाँबाट सम्झाएर आफ्ना परिवारका निकटमा जाने आशा गरे। भिलले भइगयो त भनेर त्यहाँबाट पठाउँदा भए राजन। संयोगवश नै एउटै हुलका एउटै परिवारका मृग र मृगणीहरू परेछन्। घरमा पुगेका थिए, भेट भएछन्। भेट भएपछि आफू आफ्नो कुरा वार्तालाप गरे। हामीले ब्यादालाई बाचा दिएर आएका छौँ, हामी सत्यवादी हौँ, झुट बोल्न हुँदैन, परिवारलाई सम्झाएर जानुपर्छ भनेर दुईटा मृगणी र एउटा मृग सँगसँगै ब्यादाका अगाडि गए। तेस्रो प्रहरको शिवरात्रि पूजा पनि भइसकेको थियो। मृग र मृगणीहरूले सम्झाउन थाले, हे भिलराज, हामीले हजुरलाई बाचा दिएका थियौँ, हामीले हाम्रा सन्तानलाई सम्झायौँ, हामीले झुट बोल्नु हुँदैन, मृग माने ब्यादालाई हामीले बाचा दिएर आएका छौँ। हे हाम्रा सन्तान बाबु नानी हो, तिमीहरू राम्रोसँग बस, एक आपसमा तिमीहरू संरक्षणको भूमिका खेल, हामीले दिएको बाचालाई हामीले पुरा गर्नुपर्दछ, झुट बोल्नु हुँदैन। हामीले जल पिउन जाँदाखेरि ब्यादालाई हामी फर्केर आउनेछौँ भनेर बाचा दिएका छौँ, त्यही भएर तिनैजना हामी बाचामा बाँधिएका छौँ हेर, त्यही भएर हामी जानै पर्छ भनेर दुवै मृगणी र मृगले आफ्नो बाचालाई पूर्ण तुल्याउनका लागि त्यो ब्यादाका अगाडि सरासर जाने तयारी गरे। ती आफ्ना पाठापाठीहरूलाई सम्झाएर मृगणी र मृग सरासर कहाँ पुगेछन्? त्यही भिलका निकटमा पुगे र भिलराजलाई गएर निवेदन गर्न थाले, हे महाराज, हे भिलराज, हामीले हजुरलाई बाचा दिएका थियौँ, हामीले हाम्रा सन्तानलाई सम्झाएर आएका छौँ, हाम्रो अवधि यति नै रहेछ, भिलले हामीलाई समातेका थिए, धन्नै मारेनन्, तिमीहरूलाई भेट्नका लागि समय प्रदान गरे, त्यही भएर तिनले जसरी समय प्रदान गरे हामीले पनि झुट बोल्नु हुँदैन, त्यही भएर हामी जानै पर्छ। अब तिमीले आफ्नो रक्षाका लागि आफै उपाय गर भनेर हाम्रो सन्तानलाई हामीले सम्झाएर आएका छौँ। भिलराज, हामीले हाम्रो बाचा पुरा गऱ्यौँ, अब हजुरले आफ्नो बाचा पुरा गरिबक्स्योस्, हजुरको भोकलाई मेटाइबक्स्योस्, हजुरका परिवारका भोकलाई मेटाइबक्स्योस् भनेर आज ती माने र भिलका निकटमा पुगेका मृग र मृगणीहरूले आफ्नो शोकलाई प्रकट गर्न थाल्दा भए राजन। यसरी दुईटा मृगणी र एक मृगको सत्यतालाई देखेर अत्यन्त निष्ठुरी पनले युक्त भएको भिलको पनि के भएछ, भावना परिवर्तित भएछ। ओहो, यिनीहरू कति सत्यवादी रहेछन्, मबाट बाचा मागेर गएपछि भागेपछि भागेको भागै गरेका भए पनि हुन्थ्यो, गएपछि फर्केर नआएका भए पनि हुन्थ्यो, तर पनि मलाई दिएको बाचा एउटा पशु भइकन पनि आफ्ना परिवारलाई सम्झाएर फेरि फर्केर मेरा निकटमा आए। यिनीहरूले आफ्ना परिवारलाई सम्झाउन सक्दा रहेछन् भने मैले के मेरो परिवारको तृप्तिका लागि अरूको वध गर्नु शोभनीय हुन्छ र भन्ने भिल राजाका साथमा त्यस्तो प्रकारको भाव जागेछ, मैले पनि मेरा परिवारलाई सम्झाउँछु हेर भनेर भिल राजाले त्यस्तो प्रकारको भावलाई जागृत गर्दा भई राजन त्यो केसको प्रभाव भएछ भन्दा शिवरात्रिको व्रत दिनभर भोकै बसेर जङ्गलमा डुल्दै डुल्दै बित्यो। रात्रिको 3 प्रहर पनि बेलको रुखमा चढेर बसेका रहेछन्। बेलपत्रको रुखको मणि ज्योतिर्लिङ्ग गाडिएको रहेछ। उनको अङ्खराबाट 3 पटक मृगलाई बाण ताक्दै गर्दा जल खस्यो, त्यो जल 3 पटक नै ज्योतिर्लिङ्गमाथि पर्यो। अनि 3 पटकै बाण ताक्दाखेरि एक एक बिल्पपत्र खसेर फेरि ज्योतिर्लिङ्गमाथि नै परेका हुनाले भगवान शिवले कृपा प्रदान गर्नुभएछ। भिल जस्तो दुष्टको भावना परिवर्तित गराइदिनु भएछ। मैले अब यतिका जीवहरूलाई वध गरेँ, म मानव भइकन पनि मेरो मन कहिल्यै परिवर्तित भएन, म कति निष्ठुरी रहेछु।
कति कठोर रहेछ। ममा कहिले पनि त्यस्तो प्रकारको ज्ञानको उदय भएन। आज पशु भइकन पनि आफ्नो बाचालाई परिपूर्ति गराए, आफ्ना सन्तानलाई सम्झाए, दिएको बाचा पूर्ण गर्नका लागि मेरो निकटमा आए। अब मैले पनि यस्तो निन्दित कर्म गर्न हुँदैन, अब म परोपकारी कर्ममा लाग्छु भनेर उनीहरूका उद्धारका लागि त्यसै दिनदेखि भिल रे धनुष बाण फ्याँकेर अब तिमीहरू अब आफ्ना गृहमा जाऊ, मैले तिमीहरूलाई वध गर्नेवाला छैन। हे मृग, हे मृगणी, तिमीहरू धन्य रहेछौ, तिमीहरूले बाचालाई परिपूर्ण गर्यौ। आज मेरो पनि मति परिवर्तित भयो, सायद भगवान शिवजीको कृपा होला भनेर आफू चढिरहेको वृक्षबाट झरेर ज्योतिर्लिङ्ग देखेको ज्योतिर्लिङ्ग पर परमात्मा भगवान शिवलाई भन्दै आफ्नो जीवनको परम गतिका लागि परमात्मा भगवानलाई बारम्बार भज्न थाल्दा भए राजन। एउटा मृग र मृगणीले गरेको सत्यताका कारणले, अज्ञानतावश शिवरात्रि व्रत बसेको प्रभावका कारणले दुष्ट मति भएको, दुष्ट विचार भएको, अत्यन्त कुरु स्वभाव भएको, हत्या हिंसामा रमिरहनेवाला अनि सदैव अशुभ कर्मै गरेर दिनचर्या बिताउनेवाला त्यो भिलको पनि मति माने बुद्धि परिवर्तित भयो। त्यही भएर शिवरात्रि व्रतको महिमा अपरम्पार छ। दुष्टजनको मति पनि सुध्रने गर्दछ, बुद्धि सपार दिने गर्नुहुन्छ भगवान शिवजी। त्यही भएर जगतको अधिपति परमात्मा भगवान शिवजीलाई भज्नाले, शिवरात्रि व्रतको आराधना गर्नाले, त्रिकाल रात्रि परमात्मा भगवानलाई पूजा अर्चन गर्नाले, बेल्पपत्र र जल मात्र अर्पित हुनाले मात्र पनि भगवान शिव प्रसन्न हुने गर्नुहुन्छ, सायुज्य पदको पद प्राप्ति गराउनुहुन्छ, धर्म अर्थ काम मोक्ष आदि परमात्माले अतुलनता प्रदान गराउनुहुन्छ। त्यही भएर देवताहरूको कृपा पनि त्यस्ता भक्तों पर रहने गर्दछ भनेर परमात्मा भगवान शिवका लीला गुणानुवाद व्रतको महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु। त्यही भएर भगवान शिवका पूजा आराधना जानेर या नजानेर भए पनि ज्ञानको वृद्धि हुँदो रहेछ। त्यही भएर नजानेर बसेका खण्डमा पनि पाप क्षय हुँदो रहेछ, मति सुध्रिँदो रहेछ भनेर भगवान शिवका महिमा वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो प्रभु। त्यही भएर परमात्माको पूजा आराधना व्रत उपासना गरिरहनु पर्दछ। त्यही भएर जायते सङ्गतको, सज्जनको सङ्गतको प्रभावले कहिलेकाहीँ नजानी नजानी पनि व्रत हुने गर्दछ। त्यही भएर त्यस्ता भक्तिको सङ्गत भयो, सज्जनको सङ्गत भयो, दुर्जनबाट अलगिन सकियो भने सङ्गतका प्रभावले पनि परमात्माको भजन गुणानुवाद चलिरहन्छ। अब दुर्जनको सङ्गतमा लाग्यो भने व्रत बस्ने पनि आज भइगयो खाऊ भनेर जोस्यायो भने व्रत पनि जान्छ, होइन? व्रत बस्नेको सङ्गतमा पऱ्यो भने मेरो त व्रत हो, तिमी खान्छौ के के गर्छौ, आज नखाए हुन्न र भन्न थाल्छन्। खाए पनि फलफुल खाऊ न त, भातै किन खान्छौ त नि, खाए पनि रोटी खाऊ मकै खाऊ, किन अन्नै अरू ग्रहण गर्छौ त नि भनेर सम्झाउँछ। अब व्रत नबस्नेका सङ्गतमा परियो भने के भन्छ, के को व्रत बस्नु पर्यो खुरुखुरु नखाएर, मैले खाएँ भएछ भने तँलाई खाएर नहुने भनेर खानका लागि अभिप्रेरित गर्छन्। त्यही भएर सङ्गतै न जायते फल, जस्तो सङ्गत त्यस्तै फलको भागी पाइन्छ। त्यही भएर परमात्माका कृपाले योग्य मार्ग सङ्गतका जनले प्राप्ति हुन थाल्दछ भनेर निवेदन गरिबक्सनुभयो। सज्जनका सङ्गतले बन्ने ज्ञानी माने, सज्जनका सङ्गतले बन्ने ज्ञानी माने, दुर्जनका सङ्गतले पतन हुँदै जाने।
सज्जनको सङ्गतले बन्ने ज्ञानी माने, दुर्जनको सङ्गतले पतन हुँदै जाने। सज्जनको सङ्गतले बन्ने ज्ञानी माने, दुर्जनको सङ्गतले पतन हुँदै जाने। सज्जनको सङ्गतले बन्ने ज्ञानी माने, दुर्जनको सङ्गतले पतन हुँदै जाने। सज्जनको सङ्गतले बन्ने ज्ञानी माने, दुर्जनको सङ्गतले पतन हुँदै जाने। सज्जनको सङ्गतले बन्ने ज्ञानी माने, दुर्जनको सङ्गतले पतन हुँदै जाने। सज्जनको सङ्गतले बन्ने
सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, दुर्जनको सङ्गतले पतन हुँदै जाने, जस्तो सङ्गत गरिन्छ त्यस्तै फलको भागी बनिन्छ प्रभु भनेर भक्तका सङ्गतका महिमाका प्रभावले परमात्माको गुणानुवाद गाउन पाइन्छ भने दुर्जनको सङ्गत गरियो भने परमात्माबाट बहिर्मुखी भइन्छ। त्यही भएर सधैँ सज्जनको सङ्गत गर्नुपर्दछ, परमात्माका गुणानुवादहरू गाउनुपर्दछ, राम्रो कामलाई अनुसरण गर्नुपर्दछ। यसो गरियो भने जीवन धन्य बन्दछ। अज्ञानतावश गरिएका कर्मका प्रभावले पनि परम गति पदको प्राप्ति हुँदो रहेछ। यसरी भगवान जङ्गलमा रहेको एउटा भिललाई पनि ती मृग र मृगणीका आज सत्यता वचनका प्रभावले गर्दा उनीहरू प्रसन्न भए, जसका प्रभावले गर्दा उसको दुष्टमति परिवर्तित भयो, कल्याणका निमित्त लाग्न थाल्यो, परोपकारी भावका साथमा अगाडि बढ्दो भयो। यसरी भगवानको कृपा अज्ञानतावश शिवरात्रि व्रत बसेर रात्रिका दिनमा जागरण गरेर त्रिकाली पूजा अज्ञानतावश भगवानको भएका हुनाले परमात्मा भोले बाबा शिवजीले त्यस भिललाई कृपा गरी बक्स्नुभयो भनेर परमात्मा कृपा पात्र परमात्मा भगवानका अनुपम कृपाका महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरि।
दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले।
जय हो। हे मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन।
एक्लै आउनु एक्लै जानु, लानु केही
छैन, लानु केही छैन। दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले।
हजार हातले दिनेछन् भगवान।
हजार हातले दिनेछन् भगवानले।
हरिराम बेला छँदै दान पुण्य गरेमा सिधै स्वर्ग तरिन्छ मरेमा।
बेला छँदै दान पुण्य गरेमा सिधै स्वर्ग तरिन्छ मरेमा। बेला छँदै दान पुण्य गरेमा सिधै स्वर्ग तरिन्छ मरेमा।
जय हो।
जति मेरो भने पनि लानु पर्दाखेरि, जति मेरो भने पनि लानु पर्दाखेरि, पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि, कहिले आउला फेरि। जे जति दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान। जे जति दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान।
हरि बोल।
जय जय हो, जय जय हो। जे जति दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान। जे जति दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान।
बढ्दै जाओस्।
बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान।
लौ त शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाएका विभिन्न महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छ। प्रभु भगवानको आराधना शिवरात्रि व्रतको महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गरिबक्सनुभयो। अब भगवान शिवजीको जब उपासना गरिन्छ, परमात्माका गुणानुवादहरू गाइन्छ भने मानवका मनमा यही प्रकारका भावहरू आज जाग्न थाल्दछन्। शिव कृपा हुने गर्दछ। अनि भज्दै गर्दा भक्तले कस्तो प्रकारको कामना चाहनु पर्दछ त भन्दा, हे भगवान मेरो बुद्धि सर्वदा सर्वदा हजुरमा लागिरहोस् भन्ने यस्तो प्रकारको भाव जगाइरहनु पर्दछ। हे भगवान मेरो बुद्धि सदा सर्वदा हजुरमै लागिरहोस्, हजुरका गुणानुवाद गाउन इच्छा जागृत भइरहोस्, परमात्मा हजुर इतर मेरा चित्त अन्त नलागुन्, यस्तो प्रकारको भावलाई उदय गराइरहनु पर्दछ। अनि सारा संसारमा म अक्षय यसको भागी बन्न सकौँ भनेर परमात्मा भगवानलाई प्रार्थना गर्नुपर्दछ। कहिले क्षय नहुने, कहिल्यै नाश नहुने त्यस्तो प्रकारको कर्मतर्फ हामी लागिरहनु पर्दछ। कहिले क्षय नहुने कर्म कहिले आर्जित गर्न सकिन्छ भन्दा वैशाखको अक्षय तृतीया तिथिका दिनमा जे कर्म गरिन्छ त्यो कर्म कहिल्यै क्षय हुँदैन, त्यसलाई अक्षय तिथि पनि भनिन्छ। त्यही भएर हाम्रो राष्ट्रिय परोपकार महासङ्घ नेपालले कल्पवृक्ष अभियान सुचारू गरेको अक्षय तृतीयाका दिनमा हामी वृक्षारोपण प्रत्येक वर्ष सुचारू गर्छौँ। वर्षा अवधिभर अक्षय तृतीया तिथिको दिनदेखि शुभारम्भ हुन्छ। केही शुभ कार्य गरिन्छ भने श्रेष्ठ कर्म अक्षय तृतीयाका दिनमा गरियो भने त्यो कहिले पनि क्षय हुँदैन, त्यो तिथि नै त्यस्तै हो। र त्यो सँगसँगै जति कर्म गरिन्छ भगवानमा अर्पित गरिन्छ भने ती कर्म पनि क्षय हुँदैनन्। श्री कृष्णार्पणमस्तु, श्री नारायण अर्पणमस्तु, श्री शिवार्पणमस्तु आदि भगवानमा अर्पित गरेर गरेका कर्महरू क्षय हुँदैनन्। क्षय नभएपछि त्यो अक्षय फल प्राप्ति भइरहन्छ। त्यही भएर आशा राखेर गरेका कर्म क्षय हुन्छन्, भोग विलासपछि सारा समाप्ति हुन्छन्। त्यही भएर हे भगवान यस्तो कर्म गर्न सकौँ जुन कर्मको फल मलाई अक्षय प्राप्ति भइरहोस् भनेर सदा सर्वदा भगवानका साथमा प्रार्थना गरिरहनु। सदा भगवान हजुरकै समीपमा निवास गरिरहन पाऊँ, अर्थात् हजुरको सदैव नाम सङ्कीर्तन गरिरहन पाऊँ, हजुरमा चित्त लागिरहोस्, यस्तो प्रकारको भावलाई जागृत गरिरहनु। हे भगवान म तपाईँको दृढ भक्ति बन्न सकौँ, दृढ भक्ति ग्रास बन्न सकौँ भनेर परमात्मासँग सदैव प्रार्थना गरिरहनु। भक्त भनेपछि हामीमा सबै प्रकारका चाहिँ स्वतः उदय हुन थाल्दछन्। भक्तिले ज्ञानको, ज्ञानले वैराग्यको, वैराग्यले मोक्षको पद प्राप्ति गराउँदछ। जीवनको परम लक्ष्य भनेको मोक्ष नै हुनुपर्दछ। पुनरपि जननम पुनरपि मरणनको प्रपञ्चमा होइन। भगवान्सँग प्रार्थना गर्दा हे भगवान फेरि म धनीमानीका घरमा जन्म लिन पाऊँ होइन। हे भगवान अहिले दुःख पाइयो अर्को जन्म पाइयो भने सुख पाऊँ, यो होइन। हे भगवान अहिले छोराछोरी गतिलै परेन अर्को वर्ष अलि गतिला परुन्, यो पनि होइन। श्रीमान गतिला परेनन्, श्रीमती गतिला परेनन्, छिमेकी गतिला परेनन्, यो कसले बनाएको भन्दा आफैले हो। आफ्नो जस्तो व्यवहार हुन्छ अरू सबै त्यस्तै हुन्छन्। त्यही भएर हामी आफैमा भर पर्छ, सबैलाई राम्रो बनाउने या नराम्रो बनाउने। हामी त अरूलाई केवल दोष मात्र लगाइरहेका छौँ। वैगुणको प्रारम्भ कहाँबाट हुन्छ? आफैबाट हुन्छ। नराम्रो बोल्यौँ भने शत्रु यहीँ पाइन्छ, राम्रो बोल्यौँ भने मित्र यहीँ पाइन्छ। सम्बन्ध राम्रो राख्न सक्यौँ भने आफ्ना मित्रहरू बढ्दै जान्छन्, सम्बन्ध नराम्रो गऱ्यौँ भने शत्रुहरू विस्तार हुँदै जान्छन्। त्यो सबै आफैबाट सुरुवात हुने चिज हो। त्यही भएर केवल भगवानसँग एउटै चिज माग्ने हो, परमात्मा मलाई सद्बुद्धि प्रदान गर। सद्बुद्धि जब हामीमा जागृत हुन्छ सबै चिज असल असल हुन थाल्दछ। जस्तो दृष्टि त्यस्तै सृष्टि, जे जे हेरिन्छ जस्तो हाम्रो दृष्टिमा हुन्छ त्यस्तै सृष्टि हुन थाल्दछ। त्यही भएर दृष्टि पनि सधैँ भगवान उप राखिराख्नु पर्दछ, दृष्टि पनि सधैँ राम्रो काम उप गराइरहनु पर्दछ। तब हाम्रो मन मस्तिष्कबाट सृष्टि पनि राम्रो भइराख्छ, विचार पनि राम्रा उब्जिरहन्छन्। हर क्षण लाखौँ विचारहरू जाग्दछन्।
तर ती सबै सफल हुन्छन् भन्ने छैन, विचार त आएको आए गर्छन्, तर त्यसमा असल असल विचारहरूलाई सफलीभूत बनाउनका लागि लागिरहनु पर्छ, असत विचारलाई मास्दै जानुपर्दछ। त्यही भएर भगवानसँग भक्तले हरपल प्रार्थना गर्नु के हो त, हे भगवान मलाई सद्बुद्धि प्रदान गर, मैले सबैको सत्कल्याण गर्न सकौँ, सबैको हित गर्न सकौँ, सबैको शुभ कर्ममा सहायती बन्न सकौँ, अनि दीन दुखीको सेवा गर्न सकौँ, परमात्मा आफूबाट पर रहेर पृथकको सेवाका निमित्त सदैव लागिरहन सकौँ, अनि जनजनका कल्याण, मानवको कल्याण, पशुको कल्याण, चराचुरङ्गी जीवहरूको कल्याण, अनि सारा प्रकृति आदि कल्याणका निमित्त सदैव म लागिरहन सकौँ, त्यस्तो प्रकारको शक्ति मलाई प्रदान गर। हे भगवान, म पराक्रमी बने तापनि अनि सत्तेजले युक्त त्यस्तो प्रकारको शुभ कर्ममा लागिरहन सकौँ, पराक्रमी भएर पराक्रमको दुरुपयोग कहिल्यै नगरौँ, त्यस्तो भाव ममा जागिरहोस् भनेर प्रार्थना गरिरहनु। अहिले समाज कस्तो छ, पराक्रमको दुरुपयोग गर्ने, पद प्रतिष्ठा धन ऐश्वर्य आनन्दता भइसकेपछि त्यसलाई दुरुपयोग गर्ने, दुरुपयोग गरेपछि राम्रो भयो त। त्यही भएर भगवान्सँग त्यो पनि प्रार्थना गर्नुपर्छ, हे भगवान् जब मसँग सामर्थ्यता प्राप्ति हुन्छ त्यसको दुरुपयोग गर्ने क्षमता ममा कहिल्यै नआओस्। ज्ञानीले ज्ञानको दुरुपयोग गर्नु भएन, बलवानले बलको दुरुपयोग गर्नु भएन, धनवानले धनको दुरुपयोग गर्नु भएन। दुरुपयोग गरियो भने पनि भएर काम भएन। धनी भएर के गर्ने, पर्या बेलामा यहाँ 1000 रुपियाँ दिन नि गाह्रो मान्ने, उता बेलुकातिर कता कता गएपछि झिलिरमिली भएर आउने, अब दुरुपयोग भयो कि भएन? दुरुपयोग हुन्छ नि। छिमेकीलाई दुःख पर्दाखेरि दिन नसक्ने, सहायता गर्न नसक्ने, आफ्नो लागि चाहिँ नचाहिँदो चिजमा लाखौँ खर्च गर्न सक्ने भएपछि दुरुपयोग भयो कि भएन? त्यही भएर भगवान्सँग त्यो प्रार्थना गर्ने, हे भगवान् मसँग रहेको सामर्थ्यतालाई मैले दुरुपयोग गर्न नपरोस्, मलाई त्यस्तो बुद्धि प्रदान गर, भगवान्सँग प्रार्थना गर्ने भक्तको लक्षण हो। अनि हे भगवान म युद्धमा जोड्दै गर्दाखेरि दुष्टमति र दुष्ट विचार भएका जनहरूलाई मैले विजय प्राप्त गर्न सकौँ। मान्छेलाई विजय प्राप्ति गर्ने होइन, दुष्ट विचारलाई विजय प्राप्ति गर्ने हो। मान्छेलाई मारेपछि त सकिहाल्यो, विचारलाई दमन गर्न सकियो भने त्यहाँ उसको पनि कल्याण भयो, आफ्नो पनि कल्याण भयो। भगवान्सँग त्यस्तो शक्तिको भाव जागृत होस् भनेर प्रार्थना गर्ने। मान्छेलाई मार्दैमा, मान्छेलाई सजाय दिँदैमा सकिने होइन। दुष्टमति उपर विजय प्राप्त गर्न सक्ने, दुष्ट विचार उपर विजय प्राप्त गर्न सक्ने, दुष्ट भावना उपर विजय प्राप्त गर्न सक्ने त्यो सामर्थ्य मलाई प्रदान गर भनेर भक्तले सदैव भगवान्सँग प्रार्थना गरिरहनु पर्दछ। यति गर्दै गर्दै हे भगवान जब पूर्णता सबै चिज प्राप्ति हुँदै जान्छ अनि व्यक्तिमा घमण्ड जागृत हुँदै आउँछ। फेरि भगवान्सँग के प्रार्थना गर्नु, हे भगवान सबै चिजले मैले चाहे अनुसार हुँदै जाँदै गर्दा मलाई घमण्डीपन जाग्ला, त्यही भएर भगवान ममा कहिल्यै पनि घमण्डीपन नजागोस्, त्यस्तो कृपा मलाई प्रदान गर भनेर भक्तले सधैँ भगवानसँग त्यस्तो भावको कामना गरिरहनु। अनि भगवान म योगी जस्तो बन्न सकौँ, सिद्ध साधु सन्त जस्तो बन्न सकौँ, सबै भइकन पनि नभए जस्तो बन्न सकौँ, त्यस्तो प्रकारको भाव ममा जागृत गर। भए पनि नभए जस्तो, सम्पन्नता छ तर पनि नदेखाउने, ज्ञानता छ तर पनि प्रस्तुति नगर्ने, आफूसँग सबै चिज छ भएर पनि साधारण बन्न सक्ने, त्यस्तो प्रकारको भाव उदय गराइदेऊ, जसलाई सन्त प्रवृत्ति भनिन्छ। साधु सन्त सबै भइकन पनि नभए जस्तो गर्छन्, नभएर एउटा कपडा वेष्टित भएर हिँड्या हो र ज्ञानले पूर्ण हुन्छन्, तेजले पूर्ण हुन्छन्, सामर्थ्यताले पूर्ण हुन्छन्, शक्तिले पूर्ण हुन्छन्, सबैलाई सत्मार्ग प्रदान गर्न सक्ने सामर्थ्यवान हुन्छन्, तर पनि शान्त आनन्द गम्भीर बनेरै बसिरहेका हुन्छन्। त्यस्तै प्रकारको भाव मम पनि प्रदान गर। भक्तले सदैव भगवानसँग आशा गरिरहने चिज नै हो। हे भगवान म सधैँ हजुरको भक्तिमा लागिरहन पाऊँ, एक दिन होइन दुई दिन होइन, सधैँ मेरो भक्ति हजुरमा जागृत भइरहोस्। आज हे परमात्मा भनेर त्यो भावलाई उदय गरिरहने। तर हाम्रो बानी कस्तो छ, पर्दा दुई चार दिन भक्ति जसो देखिने, आएपछि भक्त न अभक्त थाहै छैन। सधैँ भक्तिभाव जागृत भइरहनु पर्दछ। यसो चाडपर्व आइहालेका बेलामा जन्माष्टमी आए भक्ति हुने, नवदुर्गा आए भक्ति हुने, शिवरात्रि आए भक्ति हुने, मेसो परे पहेँलो कपडा पनि उनिहाल्ने, भोलिपल्टदेखि भक्तिका ठाउँमा अभक्ति भन्दै हिँड्ने, त्यस्तो भक्तिलाई भक्ति भनिँदैन। सदैव भक्तिभाव जागृत भइरहोस्, भक्तिको उदय भइरहोस्, अनि त्यसले नै हाम्रा समस्त इच्छाहरूलाई परिपूर्ण तुल्याउँछ। त्यही भएर भगवान्सँग आशा गर्ने के हो त भन्दा, हे भगवान मलाई सदैव भक्तिको पदमा मार्ग प्रदान गर्दै गर। काम त कति हुन्छन् कति काम हाम्रा कहिल्यै सकिँदैन।
तर हे परमात्मा, हजुरको चिन्तन कहिले नसकियोस् मबाट, हजुरको नाम कहिले नरोकियोस् मबाट। बारम्बार परमात्मा भगवानलाई यो भाव उदाएर बारम्बार परमात्मालाई भजिरहनु। अनि त्यही भएर परमात्माका गुणानुवादहरू यसरी बारम्बार गाइरहनु राजन। यही भावका साथमा अघि सुदामाले पनि परमात्मालाई भज्ने गर्दथे। के भन्थे? प्रभु तिम्रो सम्झना कहिले नटुटोस्, प्रभु तिम्रो सम्झना कहिले नटुटोस्, घरको काम जे जस्तो होस् भक्ति नछुटोस्।
प्रभु तिम्रो सम्झना कहिले नछुटोस्, घरको काम जे जस्तो भक्ति नछुटोस्। प्रभु तिम्रो सम्झना कहिले नछुटोस्, घरको काम जे जस्तो भक्ति नटुटोस्। प्रभु तिम्रो सम्झना कहिले नछुटोस्, घरको काम जे जस्तो भक्ति नटुटोस्। प्रभु तिम्रो सम्झना कहिले नछुटोस्, घरको काम जे जस्तो भक्ति नटुटोस्। प्रभु तिम्रो सम्झना कहिले नछुटोस्, घरको काम जे जस्तो भक्ति नटुटोस्। अरे घरको काम जे जस्तो भक्ति नटुटोस्, अरे घरको काम जे जस्तो भक्ति नटुटोस्।
प्रभु तिम्रो सम्झना कहिले नटुटोस्, घरको काम जे जसो होस् भक्ति नछुटोस्। अहिले मैले 8वटा भक्तिका मार्गका बारेमा वर्णन गरेँ। यो कसले मागेको थियो भन्दा भगवान कृष्णले शिव र पार्वतीका निकटमा साधना गरेर जब शिव र पार्वतीले दर्शन दिनुभयो, भगवान शिव र पार्वतीका निकटमा भगवान कृष्णले आशा गर्नुभयो। यो सँगसँगै भगवानले के माग्नुभयो त भन्दा, हे परमात्मा, हे आमा, हे पार्वती, मलाई यो शक्ति प्रदान गरेर मैले सधैँ मेरा माता पिताको सेवा गरिराख्न पाऊँ। भगवान परमात्मा कृष्णले समेत त्यस्तो वरदान माग्नुभयो भने अब हामीले के वरदान माग्ने? हे भगवान, यत्रो कमाए घडेरी किन्न पाएको छैन, एउटा घडेरी किन्न पाइयो भनेर वरदान माग्छौँ हामी। हे भगवान, बल्ल तल्ल घडेरी किने, अब घर बनाउन पाए हुन्थ्यो। छिमेकीका दुई तले घर भयो, मेरो एक तले, घाम पनि पर्दैन, बिहान नि छिटो बेलुका नि छिटो, त्यही भएर मैले पनि दुई तले बनाउन पाऊँ। हे भगवान, छिमेकीले मोटरसाइकल चढ्यो, त्यो पनि 2 लाखभन्दा माथिको, मेरो चाहिँ साइकल, मैले पनि मोटरसाइकल चल्न पाऊँ। हाम्रो वरदान यस्तो छ। अब के गर्ने? उसले मिठो खायो, मैले पनि मिठो खान पाऊँ, उसले राम्रो लायो, मैले पनि राम्रो लाउन पाऊँ। यो होइन भक्ति, यो परमात्मासँग गरिने आशा होइन। कर्म गरेपछि यी फल भनेका सामान्य हुन्, सबै चिज स्वतः प्राप्ति हुन्छ। कर्म केवल प्रधान हुनुपर्दछ। त्यही भएर भगवान कृष्णले जगतको अधिपति परमात्मा शिव र पार्वतीका निकटमा यी सारा वरदान माग्दै गर्दा, हे भगवान, मेरो भक्ति मेरो सेवा सदैव मेरा माता पिताका निकटमा रहिरहोस्, मैले मेरा मित्रहरूलाई सधैँ सेवा गर्न पाइरहँ, मैले मेरा भक्तहरूलाई सधैँ आनन्द प्रदान गरिरहन पाऊँ, यस्तो कृपा भक्ति मलाई प्रदान गरिबक्सोस् भनेर भगवान कृष्णले पनि माता पिताको सेवा गर्ने खालको भाव जागृत गराउनका लागि वरदान मागिबक्स्नुभयो। आमा पार्वती र भगवान भोले बाबा शिवजीले परमात्मा कृष्णका निकटमा तथास्तु भनेर वरदान प्रदान गराइबक्स्नुभयो। तब परमात्मा भगवान कृष्ण प्रसन्न भएर आफ्ना लोकतर्फ उपमन्यु आफ्ना प्रिय पात्रका साथमा परमात्मा प्रस्थान गरिबक्स्नुभयो। यिनै विधि भगवानले उपमन्युलाई पनि वर्णन गरिबक्सनु भएको थियो। प्रभु परमात्माका प्रिय भक्त उपमन्युलाई कृष्णले यिनै वर्णन गर्नुभयो र उपमन्युले ती सारा ज्ञानहरू लिए भगवान कृष्णलाई दण्डवत गरेर आफ्ना आश्रमका तर्फ नगरीका तर्फ प्रस्थान गरे। लौ त भगवान परमात्माले रचाएका भगवानले वर्णन गरेका विभिन्न महिमा हजुरका माझमा वर्णन विस्तार गर्दैछु है प्रभु भनेर वर्णन चरित्र वृत्तान्त विस्तार गरिरहनु भएको छ। त्यही भएर कलियुगको धर्म यस युगको महिमा भनेको सेवा नै हो। त्यो पनि मातापिताको सेवाभन्दा श्रेष्ठ अरू छँदै छैन। त्यही भएर सेवा गर्ने मातापिताको सम्भव भयो भने तीर्थ व्रत दान पुण्य यज्ञ यज्ञादि अनुष्ठान पनि गर्ने। जीवित सधैँ आमा बुवाको सेवा गरिएन, मरेपछि पिण्ड लडाएर के हुन्छ? बाँचिन्जेल चाहिँ धुरु धुरु रुवाउने, मरेपछि ल आज तिम्रो तिथि पिण्ड खान आऊ भनेर पिण्ड लडाउने गरेर। त्यही भएर विचार गर्नुहोला, श्रद्धाले गरिने चिजलाई श्राद्ध भनिन्छ। बिना श्रद्धा कर कापले उसले के भन्ला, अर्काले के भन्ला, वर्ष एक दिन त गरिदिनै पर्यो, छिमेकीले कुरा काट्छन् कि भनेर गरिने श्रद्धाले पितृ प्रसन्न हुँदैनन्। हृदयदेखि नै त्यो श्रद्धा जाग्नुपर्छ। मलाई मेरा पूर्वजले यो सबै चिज दिएर गए, मैले मेरा पूर्वजका लागि केही गर्नुपर्छ, त्यो श्रद्धा जगाएर गरिने कर्मलाई श्राद्ध भनिन्छ। बिना श्रद्धा श्राद्ध गरेको कुनै औचित्य नै छैन। हामी वर्षभरि खान्छौँ, पितृका लागि एक दिन वर्षमा दिन्छौँ, एकोदिष्ट श्राद्ध, अर्को पार्वण श्राद्ध। एउटा बिहानको खाना हो, एउटा बेलुकाको खाना हो। मध्याह्न पूर्व एकोदिष्ट हुन्छ, मध्याह्न कटाएपछि पार्वण गर्नुपर्छ। बेलुकाको खाना बिहानै खाएर हुन्छ? ल बेलुका नखानुहोस्, यहाँ खानुभयो भनेपछि बेलुका गएर खानुहुन्छ कि खानु हुँदैन? खाइन्छ नि, भोक लाग्छ। त्यही भएर बेलुकाको बेलुकै खाने हो, मध्याह्न कटाएर पार्वण, एकोदिष्ट बिहान। अब आजकल के भयो, यजमानलाई पनि हतार, गुरुलाई पनि हतार। गुरुलाई 3-4 ठाउँमा सक्न पाए 3-4 आउने भयो। यजमानलाई पनि कहाँ कहाँ जानु छ, गुरुबा भोक लाग्छ छिटै आइदिए भयो भने बिहान बिहानै बोलाए सकिहाल्यो। त्यही भएर विधि बिग्रियो भने सबै चिज बिग्रन्छ, संस्कार र रीति बिग्रियो भने सबै चिज बिग्रदै जान्छ। त्यही भएर त्यो विधि र रीतिका साथमा हामी रहिरहनु पर्दछ। यी सारा विधिका बारेमा महिमा चरित वृत्तान्त वर्णन गरिरहेका छन्। त्यही भएर गृहस्थीहरू अनि कलियुगका लागि परमप्रिय भक्तहरूले सदैव परमात्मा भगवानका गुणानुवाद, ध्यान मनन कीर्तनहरू, सत्कर्महरू, परमात्माका महिमाहरू अनि परमात्माका चिन्तनहरू, यी सारा महिमालाई वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउनु पर्दछ। केवल परमात्मा भगवानकै चिन्तनमा लागिरहनु पर्दछ प्रभु भनेर वर्णन गर्नुभयो। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। हरे राम हरे कृष्ण शिव भगवान। हरे राम हरे कृष्ण शिव भगवान। माता पिता गुरुजन ईश्वर समान श्री रामको।
ईश्वर समान श्री राम।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। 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 कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको। हरे रे जन्म दिने माता पिता कर्म दिने
पिता राम
रे। जन्म दिने माता पिता कर्म दिने राम। नसकेमा मनले भज्नु सके चारै धाम श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
जय हो।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्रीरामको। परमात्माका गुणानुवादहरू गाइरहने, सेवा जनजनको गरिरहने। विशेषतः मातापिताको सेवा, आफ्ना स्वजनहरूको सेवा, गुरुजनको सेवा, अतिथिको सेवा, यी हाम्रा शास्त्रले बताएको विधि नै हो। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, यी साक्षात मृत्युलोकका माने यस धरातलका देवताहरू हुन्। त्यही भएर यिनै देवतालाई माध्यम बनाएर देवताको पद प्राप्ति गर्न सकिन्छ, यिनै देवतालाई माध्यम बनाएर परमात्माको सायुज्य पद पुग्न सकिन्छ, यिनै देवतालाई माध्यम बनाएर अनि परम मोक्ष पद प्राप्ति गर्न सकिन्छ। जब यिनै देवतालाई मान सम्मान र मर्यादा गरिएन, आदर गरिएन, यिनैका सेवामा लागिएन भने अधोगतितर्फ पुगिन्छ भनेर महिमा वर्णन गर्दै हुनुहुन्थ्यो। हे प्रभु, के छ त त्यस्तो महिमा भन्दा स्वर्ग र नरकको महिमा छ। ठुला ठुला पाप कर्म गर्नेवाला व्यक्तिहरू नरकमा जान्छन्। अब पाप भनेको के हो त नि भन्दा शास्त्रले वर्जित गरेका कर्महरूलाई जसले धारण गर्दछ त्यसलाई पाप भनिन्छ। शास्त्रले यसो नगर, उसो नगर, यसो गर्न हुँदैन, उसो गर्न हुँदैन भनेर जुन सत्य र असत् कर्मका मार्गहरूलाई छुट्याएको छ, तीमध्ये जसले अशुभ कर्मलाई धारण गरिरहन्छ त्यो व्यक्ति नरकमा जाँदछ मृत्यु पश्चात। जसले सत्कर्मलाई धारण गरिरहेको हुन्छ त्यसले परम गति मोक्षपदको प्राप्ति गर्दछ, अर्थात् स्वर्गतर्फ भोगका निमित्त जाँदछ भनेर विभिन्न मार्ग वर्णन विस्तार गरी बक्सुनुमय प्रभु। असत्कर्म भनेको झुट बोल्नु, चोरी चकारी गर्नु, हत्या गर्नु, हिंसा गर्नु, लोभ लालसा राख्नु, परद्रव्य उप आसक्ति भाव जागृत गर्नु, नराम्रा खानपान, आहार व्यवहार, बोली वचन व्यवहारहरू गर्नु, अवश्य चिजहरूलाई ग्रहण गर्नु, हिंसा गर्नु, असत्य कर्ममा लागिरहनु, अर्काको वस्तु उप भाव दृष्टि, नराम्रो भाव दृष्टि जागृत गर्नु, देवनिन्दा गर्नु, गुरुनिन्दा गर्नु, पितृनिन्दा गर्नु, भगवत निन्दा गर्नु, शास्त्र निन्दा गर्नु, मठ मन्दिरहरूको विनाशका निमित्त गर्नु, देवस्व ग्रहण गर्नु, देवस्व खानु, यस्ता अनगिन्ती अशुभ कर्महरू छन् जुन कर्मले हामीलाई नरकसम्म पुर्याउँदछ। त्यही भएर नरकीय भोग भोग्नु पर्दछ। मनी शुभ कर्मका प्रभावले स्वर्गीय आनन्द भोगको प्राप्ति हुने गर्दछ। अब सत्कर्म भनेको शास्त्रले मार्ग देखाएका बाटोहरूमा चल्नु, शुभ कर्म परमात्माको चिन्तन गुणानुवादहरूमा लाग्नु, सेवा उपकारी कर्महरूमा सदैव लाग्नु, साधु सन्त ऋषिमुनिहरू, गुरुजनहरू, अतिथि बन्धु बान्धव स्वजनहरूको रक्षाका निमित्त उनीहरूको कल्याणका निमित्त खटिरहनु, अनि कुकर्मलाई त्यागेर सुमार्गलाई सदैव जीवनमा धारण गरिरहनु, प्रातःकालदेखि सन्ध्याकालसम्म दिनका दैनन्दिन कर्महरू परमात्मामय बनाउनु, यसलाई शुभ कर्म भनिन्छ, जसले परम मोक्ष पद अर्थात् स्वर्गसम्मको प्राप्ति गराउने गर्दछ भनेर विभिन्न मार्ग चरित वृत्तान्त वर्णन विस्तार गराइबक्सुनुभयो प्रभु। बत्तीदेखि पुतलीले ज्यानै पनि फाल्छ, बत्तीदेखि पुतलीले ज्यानै पनि फाल्छ, धर्म गरे स्वर्ग मिल्छ, पापले नर्क हाल्छ।
बत्तीदेखि पुतलीले ज्यान पनि फाल्छ, धर्म गरे स्वर्ग मिल्छ, पापले नर्क हाल्छ। बत्तीदेखि पुतलीले ज्यान पनि फाल्छ, धर्म गरे स्वर्ग मिल्छ, पापले नर्क हाल्छ।
जय हो।
बत्तीदेखि पुतलीले ज्यान पनि फाल्छ, धर्म गरे स्वर्ग मिल्छ, पापले नर्क हाल्छ। बत्तीदेखि पुतलीले ज्यान पनि फाल्छ, धर्म गरे स्वर्ग मिल्छ, पापले नर्क हाल्छ। बत्तीदेखि पुतलीले ज्यान पनि फाल्छ, धर्म गरे स्वर्ग मिल्छ, पापले नर्क हाल्छ। बत्तीदेखि पुतलीले ज्यान पनि फाल्छ, धर्म गरे स्वर्ग मिल्छ, पापले नर्क हाल्छ। हरि धर्म गरे स्वर्ग मिल्छ, पापले नर्क हाल्छ। हरि धर्म गरे स्वर्ग मिल्छ, पापले नर्क हाल्छ।
नरक कसरी गइन्छ भन्दा बुढेसकाल लाग्न थालिसक्यो, कहिले राम जपिएन, कृष्ण जपिएन, हरि भजिएन, सत्कर्म कहिले गरिएन, चिन्तन कहिले गरिएन, भजन कीर्तन कहिले गाइएन, सानो सजिलै दिने उपकार सेवा दान पुण्यादि कर्म कहिले गरिएन, दिन दुखीको सेवा कहिले गरिएन भने पक्कै नरक जान्छु भन्ने ठाने हुन्छ। त्यही भएर भगवानको नाम मात्र जपिएको छ, अरू केही नगरे पनि नरकबाट मुक्त भइन्छ। त्यही भएर विचार गर्नुहोला है, परमात्मालाई भजेरै बसौँ, राम जपौँ, कृष्ण जपौँ, हरि जपौँ, शिव जपौँ, आफूलाई मनपर्ने इष्टदेवलाई सदैव सम्झिराखौँ। काम जहाँ जस्तो गर्दै गरे तापनि परमात्माको चिन्तन सदैव गरिरहनु, जसका प्रभावले नरकीय यातना भोग्नु पर्दैन भनेर विभिन्न मार्ग वर्णन गर्दै भई बक्सनुहुन्थ्यो प्रभु। कालो कपाल फुलेर सेतै भइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। हरि धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। हरि धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
धर्म गर्छु कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। जन्मदा कालो, उमेर बढ्दै गयो, अब फुल्ली मात्र होइन केस झर्दै जान्छन्, जन्मदा पाएका दाँत झर्दै जान्छन्, अङ्ग प्रत्यङ्गहरूले काम गर्न छोड्छन्, कान बन्द हुन थाल्छ, आँखा बन्द हुन थाल्छन्, इन्द्रिय बन्द हुन थाल्छन्। त्योभन्दा अगाडि नै चेत जाग्नु पर्दछ, मैले भगवान्लाई भज्नु पर्दछ। दाँत झकेर झरेर फुत्किएर गएपछि मासु खानै नबसी मासु छोडेर के काम? बुझ्नु है, खानै नबसी त जसले पनि छोड्छ नि, खाना हुँदै छोडे पो बल्ल आनन्द। त्यही भएर विचार गर्नुहोला, सात्विकी आहार विहार। गाली गरिसकेपछि, अर्कालाई अबजस लगाइसकेपछि पश्चाताप गरेर काम भयो त? विष खुवाएपछि काम भयो त? विष खुवाउनु अगाडि नै विचार गर्नु पर्यो, त्यो पो विचार। नराम्रा भाव पोखिसकेपछि समाजमा विकार धेरै फिजिसकेको हुन्छ, पछि पश्चाताप गरेर केही भयो त? भएन। त्यही भएर काम गर्नु अगाडि विचार। यस्ता धेरै चिज छन् जो सत्कर्मका विधिले हामीलाई सिकाउँदछ, शुभ कर्मका प्रभावले हामीलाई सिकाउँदछ। त्यही भएर सत्कर्ममा लाग्दै जाँदा यस्ता धेरै भावहरू जागृत हुन्छन्। चिन्ता मानेर केही छैन, यसो भयो उसो भयो, छोरा बुहारीले हेरेनन्, नाति नातिनाले टेर्दैनन्, के गर्ने होला भनेर दुःख मानेर के काम? माया लाग्नु, मनमा ठेस पुग्नु स्वाभाविकै हो। मैले अर्काका छोराछोरी ल्याएर पालेको छु त कहिलेकाहीँ ठेस पुऱ्याउँछन्, मलाई दुःख लाग्छ। अर्काका छोराछोरी पालेको छु, हुर्कायो बढायो, ठुलो भएपछि छोडेर हिँड्छन्, यसो गरौँला उसो गरौँला भन्दैनन्, मेसो पऱ्यो भने पिट्न समेत लागिपर्छन्। अर्काका छोराछोरी ल्याएर हुर्काउँदा त कहिलेकाहीँ गल्ती गऱ्यो भने मलाई चसक्क दुख्छ भने हजुरले त आफ्नै छोराछोरी हुर्काइराख्नु भएको छ, कति दुख्ला त्यो मलाई थाहा छ। मैले छोराछोरी हुर्काउनु पर्दैन, मलाई त्यति दुख्छ भने छोराछोरी नै हुर्काउँदा ठेस पुऱ्यायो भने कति दुख्छ होला हजुरहरूलाई भन्दा मलाई थाहा छ धेरै। त्यही भएर सन्तानले दुःख दिए, यसो गरे उसो गरे, यो भएन ऊ भएन भनेर अल्मलिएर मात्र बस्यो भने जीवन बेकार हुन्छ है। जे छ त्यो त भोगभाग हो भनेर भोग्ने हो, संसारको रीत हो भनेर त्यसलाई स्वीकार्ने हो, मेरो भाग्य यही रहेछ भनेर त्यसलाई स्वीकार्ने हो र आफ्नो गति परम गतिका तर्फ डोर्याइरहने हो, सद्गतिका तर्फ लगाइरहने हो, परमात्माको चिन्तन गरिरहने हो, भगवान्लाई भजिरहने हो। यो विधिका साथमा लाग्यौँ भने त्यो दुःख सुख भनेका घुम्ने चक्र हुन्, आउँछन् जान्छन्। अल्मलिएर बस्यौँ भने त्यसले हामीलाई पिर्न थाल्दछ। त्यो दुःखमा अल्मलिन मात्र थाल्यौँ भने सुखको अनुभूति गर्नै सकिँदैन। हामीले सुख मात्र होइन खोज्ने, हामीले त आनन्दको खोजी गर्नु छ। त्यो आनन्द सबै चिजलाई क्षणिक हो भन्ने जबसम्म भाव जागृत हुँदैन तबसम्म आनन्द प्राप्ति हुँदै हुँदैन। त्यो भनेको माया हो। मायाबाट निवृत्ति हुने भाव जगाउन सक्यो भने आनन्दको प्राप्ति हुन्छ। त्यही भएर आनन्दको प्राप्तिका लागि केवल परब्रह्म परमात्मा भगवान्लाई भजिरहनु पर्दछ, परमात्माको चिन्तन गरिरहनु पर्दछ।
भगवानका गुणानुवादहरू गाइरहनु पर्दछ। अनि सदैव परमात्माका ध्येयमा, परमात्माले बताएका मार्गमा लागिराख्नाले नरकी यातनाबाट मुक्त भएर सुखभोग भोग्न चाहे पनि स्वर्गसम्मको प्राप्ति हुन सक्दछ। नरकहरू पनि अनगिन्ती छन्। शाल्मदेव, कुश, यता द्वीपहरू अलग, नरकहरू अलग, स्वर्गहरूका वर्णन भोग अलग अलग, जस्तो कर्म गरिन्छ त्यस्तै भोगभाग प्राप्ति हुन्छ। त्यही भएर अनगिन्ती भोगभागका चरित्र वृत्तान्तका साथमा स्वर्ग नरकका महिमाहरू वर्णन गर्दै शुभ अशुभ कर्मका महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ। भन्ने सम्न कथा नारायण हरि हरि।
गङ्गा बगेकी सलल सिद्धेश्वर हुँदैछ जलल। सेती गङ्गा बगेकी सलल सिद्धेश्वर हुँदैछ जलल। सेती गङ्गा बगेकी सलल सिद्धेश्वर हुँदैछ जलल। सेती गङ्गा बगेकी सलल सिद्धेश्वर हुँदैछ जलल।
जय हो हरि बोल।
सेती गङ्गा बगेकी सलल सिद्धेश्वर हुँदैछ जलल। सेती गङ्गा बगेकी सलल सिद्धेश्वर हुँदैछ जलल। सिद्धेश्वर हुँदैछ जलल। सिद्धेश्वर हुँदैछ जलल।
हरि राम हजुरहरूको दान गर्या धनले आशिष दिन्छन् देवताका मनले।
हजुरहरूको दान गर्या धनले आशिष दिन्छन् देवताका मनले।
हजुरहरूको दान गर्या धनले आशिष दिन्छन् देवताका मनले।
हजुरहरूले दान गर्या धनले आशिष दिन्छन् देवताका मनले।
हे हजुरहरूको दान गर्या धनले
आशिष दिन्छन् देवताका मनले। आशिष दिन्छन् देवताका मनले। आशिष दिन्छन् देवताका मनले।
आशिष दिन्छन् देवता। अब परमात्मा स्वर्गीय नरक आदि वर्णन विस्तार गर्दै जाँदा अन्नदानका महिमा चरित्र वृत्तान्त वर्णन गरिरहनु भएको छ प्रभु। अन्नदान जस्तो महादान अरू केही पनि छैन। हुन त दानादि पुण्यहरूको महिमा वर्णन गर्दै जाँदा अन्नदान, जलदान, वस्त्रदान आदि दानका महिमा परम पुण्यदायी छन्। भोको व्यक्तिलाई खाना दिँदाखेरि उतिखेरै उसले आत्मसन्तुष्टिको अनुभूति गर्छ र प्रसन्न भएर उसले आशिष दिइहाल्छ। त्यो प्रत्यक्ष फल प्राप्ति गर्ने विधि भएका हुनाले अन्नदानलाई महादान भनिन्छ। त्यही भएर हाम्रा पूर्वजहरूले मुठीदानको अभियान चलाएका थिए। घाँस काटेर दान गर्ने परम्परा थियो। तर अहिलेको दान कस्तो भयो भन्दा आफूलाई पुगेपछि बल्ल दिने यस्तो प्रकारको दान विस्तार भयो। यसलाई त्यति राम्रो दान त मानिँदैन, तर पनि नहुनु भन्दा भएको जाति भन्ने मात्र हो। दान भनेको आफूलाई अप्ठ्यारो हुँदा हुँदै पनि दिने दानलाई महादान भनिन्छ। तर हामी कस्ता भयौँ, केही दिनु पर्यो भने मलाई नै पुगेको छैन, मैले कहाँबाट दिने हो, मैले खान पाएको छैन अर्कालाई कहाँ खुवाउने हो, मैले लाउन पाएको छैन अरूलाई कहाँ पाएर कपडा दिने हो, मैले दुःख पाइराखेको छु अरूलाई मैले सहायता दिन जाने हो भन्ने खालको भाव हामीमा जागृत भयो। यो त्यति उत्तम होइन। त्यही भएर दानमा महादान अन्नदान हुन्छ, जसलाई भनिन्छ घाँस काटेर दान दिनु। आफूलाई खान अप्ठ्यारो छ भने पनि त्यो मध्ये केही काटेर अरूलाई दिने, त्यसलाई महादान भनिन्छ। दानको महिमा यस्तो छ, दाहिने हातले दिँदै गर्दा देब्रे हातलाई थाहा नहोस्। तर अहिले हाम्रो कस्तो भयो, दान गरिसकेपछि मान सम्मान इज्जत प्रतिष्ठा नाम कृति रहनु पर्ने खालको वातावरण सिर्जना भयो। भएन भने झगडा गर्ने आइपर्ने, मैले दान दिएको मेरो नामै आएन नि भन्ने, मैले रामनामी दोसल्ला पाइनँ, प्रमाणपत्र पाइनँ, मेरो नाम शिलालेखमा चढेन्छ भनेर झगडा गर्न समेत भ्याउने। अब त्यसलाई दान भन्ने कि के भन्ने? दान होइन, त्यो मान हो। त्यही भएर हाम्रा भक्तहरू त्यस्ता हुनु हुँदैन है। त्यही भएर ज्ञान यज्ञ चलाइएको हो। यो यज्ञ अरू यज्ञभन्दा पृथक छ। अरू यज्ञ केही लक्ष्य लिएर गरिन्छ, त्यहाँ सङ्कलन गर्नुपर्ने आवश्यकता पनि हुन्छ, त्यहाँ थोरै मान सम्मानको व्यवस्थापन पनि हुन्छ। त्यही भएर हामीले यहाँ मान सम्मानको व्यवस्थापन गरेका छैनौँ। ज्ञान यज्ञ हो, खुलेर जति धेरै दान दिन नि सकिन्छ। फेरि 1000 मात्र रहेछ त्यहाँको नियम भन्ने सोच्नु भएको छ भने होइन नि, 1 करोड पनि दान गर्न पाइन्छ, हामी नाइ भन्दैनौँ, जति पनि दिन पाइन्छ, तर खुल्ला हृदयले, मान सम्मान इज्जत प्रतिष्ठा कुनै आशा नगरिकन। त्यही भएर यस्ता अनगिन्ती दानहरूमध्ये अन्नदानको महिमा श्रेष्ठ दानका रूपमा कहलाएको छ। किन भन्दा अन्नलाई साक्षात् परब्रह्म परमात्मा भगवानको स्वरूप मानिन्छ। अन्न भई ब्रह्म। आफूसँग छ भने अरूको उपकार गर्ने होइन, आफूसँग रहँदै गर्दा दुःख सहँदै गर्दा पनि अरूलाई सेवा गर्ने, अरूलाई उपकारका निमित्त दिने, केही छ भने अरूलाई बाँड्ने, यो आदत बसालियो भने त्यहाँबाट सेवारूपी भाव जाग्न थाल्दछ। अनि दिए पो अरूले पनि दिन्छन् त। घरमा तरकारी फल्यो भने छिमेकीलाई दिन जान्नुभयो भने आफ्ना नहुँदा छिमेकी कहाँबाट पनि पाइन्छ। अब धेरै फल्यो कुहाएर फाल्ने, दिँदा पनि नदिने गरेपछि अर्का कहाँ पाइन्छ त? फेरि पाइँदैन। त्यही भएर अरूलाई गुण लाउन जान्नुपर्छ। आफूसँग हुँदा अरूलाई दिन जाने भने अरूसँग हुँदा पनि आफूले पाइन्छ। यो भनेको सेवारूपी भाव हो, अरूलाई दिन जान्ने भावको जागृति गर्नु। त्यसमा अन्नदान महादान, अन्नदानलाई महादानको उपमा भनेको छ। त्यही भएर मुठीदान, घाँस काटेर दिने दान, सबै परिवारलाई भोजनका लागि बसाल्न आँटिएको पात्रबाट एक मुठी निकालेर अलग्याएर राख्नु, सबैको घाँसबाट काटेर दान गर्नु, त्यसलाई महादान भनिन्छ। तृप्त हुने गरेर घाँटीसम्म आउने गरेर खाने पनि भएन, पेटमै रहोस्, मैले खाएको हुँ के अरे भोक त लागिराखेको छ भने चाहिँ गरेर खानु पर्दछ। तर हामी अटमस्त हुने गरेर घाँटीसम्मै आउने गरेर उस्तै परी बेलुकै खान नपरोस् है गरेर खान्छौँ। त्यो भोजनलाई पनि त्यति उत्तम मानिँदैन है। आहार विहार स्वल्प हुनुपर्छ। स्वल्प भनेको थोरै, खाने पनि थोरै हो, सुत्ने पनि थोरै हो। त्यही भएर त्यो विधि शास्त्रले वर्णन गरेको छ। त्यो बचेको चिज के का लागि त भन्दा अरूका लागि छुट्याउनु पर्दछ। त्यति गर्दै गर्दाखेरि पनि फेरि महिनाको 2 दिन तिमी भोकै बस्छ भनेर जुन व्रतको विधि बसालिएको छ त्यो एकादशी। बिहान र बेलुका गर्दा कमसेकम एक माना चामल खानुहुन्छ होला, 5-5 मुठी, नभए पनि 2.5 मुठी 2.5 मुठी खानुभएको छ भने 5 मुठी चामल दिनको खानुहुन्छ होला। त्यति बचेको चामल द्वादशीको दिनमा राम्रा कामका लागि छुट्याइयो भने अरूको हित हुने भयो, यता आफ्नो व्रतको पूर्ण पनि हुने भयो। त्यही भएर महिनामा 2 दिन भोकै बस्नाले शरीरले आराम पनि पाउने भयो। उता द्वादशीको दिनमा अन्नदान गर्नाले महापुण्य पनि प्राप्ति हुने भयो, अरू कसैको हित पनि हुने भयो। त्यही भएर दानका रूपमा अन्नदानलाई महादान भनेको छ। त्यही भएर अन्न भई ब्रह्म, अन्न भनेको ब्रह्मको प्रतीक हो। भोजन बनिसकेपछि अन्नलाई स्वीकार्नु पूर्व भगवानलाई प्रार्थना गर्नुपर्दछ। अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञान वैराग्य सिद्धार्थं भिक्षां दे च पार्वती। माता च पार्वती देवी पिता देव महेश्वर बान्धवा शिवभक्ताश्च स्वदेशो भुवनत्रयम्। घरमा पाकेको अन्न अलिकति पहिले चराचुरुङ्गीहरूका लागि छुट्याउने, घरमा कुकुर पालिएको छ भने श्वान बलि प्रदान गर्ने, गाई पालिएको छ भने गोग्रास प्रदान गर्ने, त्यसपछि मात्र हामीले खाने, त्यो बानी बसाल्नुपर्छ। चराचुरुङ्गीका लागि, गाईका लागि, श्वानका लागि यी बलिहरू प्रदान गरेर अनि अन्न ग्रहण गर्ने बानी बसाल्नुपर्छ। देवी देवताहरूलाई अर्पण गर्ने, कीट पतङ्गहरूलाई अर्पण गर्ने, यसो गर्नाले अन्न शुद्धि हुन्छ। किन त्यसो गर्नु परेको हो भन्दा हामीले कृषि गर्दाखेरि धेरै जीवजन्तुलाई मारेका हुन्छौँ। किरा मरेका हुन्छन्, फटेङ्ग्रा मरेका हुन्छन्, चराचुरुङ्गीहरू मरेका हुन्छन्, खाइराखेको हुन्छ। उस्तै परे त्यही धानको बालीमा आठा किल्लामा गुण लगाएको हुन्छ, घाँस काट्दै जाँदा कति गुण मासिन्छन्। अब अघि अघि अझ धान काटिसकेपछि के भन्छन् त्यसलाई, धान थुपार्नेलाई के भन्छन् दाइ? कुनियो लाउने चलन बिर्सिन थालिसक्यो। धानको कुनियो लगाउने चलन थियो।
त्यही धानको कुनियोमा सिमली चरीले गुण लगाउँथ्यो। त्यो सिमली चरी भन्ने चराहरूमा सबैभन्दा उत्तम चरा हो। त्यो सिमली चरी पाइने क्षेत्र भनेको यो पोखरा नै सबैभन्दा धेरै थियो, जसका नामबाट सिमल चौर भनेर नामाकरण भएको हो, जहाँ सिमल चरी धेरै पाइन्थे। त्यो चराहरूको उत्तम चरा हो। अहिले त्यो चराको जाति नै मासिन थाल्यो। किन भन्दा हामीले धान एकैचोटि लोभ गरेर चुट्न थाल्यौँ, कुनियो लगाउनै छोड्यौँ, होइन, निनबाटै उठाएर चुट्न थाल्यौँ। कति लोभ लाग्यो, चराले खान्छन् भनेर, गुण लाउँछन् भनेर, कामको झन्झट हुन्छ भनेर हामीले कसको वंश मासिदियौँ? सिमली चरीको वंश नै मासिदियौँ। जुन चरा अति गुणकारी थियो, अहिले देख्नै पाइँदैन। करिब करिब 10-15 वर्ष भयो होला त्यो चरा हराएको। पहिले पहिले धानको सिजनमा त्यो देख्न पाइन्थ्यो, त्यो पनि कास्कीमा अत्याधिक पाइने, जसको धेरै बसाइ सिमलचौर क्षेत्रमा थियो र त्यही चराका नामबाट सिमलचौर भन्ने गरेको। सिमलचरी सिमलचरी हुँदै सिमलचौर बन्न पुग्यो। यस्ता अन्नको संरक्षण र अन्नको सम्वर्धनका लागि, अन्न शुद्धिका लागि हवनको महिमा वर्णन गरिन्छ। त्यही भएर हवन गर्नाले अन्न शुद्धि हुन्छ, देवतालाई आहुति दिनाले अन्न शुद्धि हुन्छ। यिनै विधिका साथमा आज अन्नको महिमा अपरम्पार वर्णन गरेको छ भनेर अन्नका महिमा चरित वृत्तान्त अनि अन्न ग्रहण गर्दै गर्दा अन्नलाई खेर फाल्न हुँदैन प्रभु। हाम्रो बानी कस्तो छ, खान मनलाई खाइहाल्ने, मन नलाए फ्याँकिदिइहाल्ने, अन्न खेर फाल्न हुँदैन, मिठो नमिठो दोष लाउन हुँदैन, गुण अवगुण त्यहाँ छुट्याउन हुँदैन, अमृत ठानेर त्यसलाई स्वीकार्नुपर्छ, केही पनि नफालिकन सबै चिजलाई ग्रहण गर्नुपर्छ। मिठो होस् नमिठो होस्, नुन कम होस् धेरै होस्, चिल्लो पिरो अमिलो जे होस्, ग्रहण गरिसकेपछि जुठो हालेपछि त्यसलाई सक्नुपर्ने त्यो अन्न धर्म अन्तर्गत पर्दछ। कि खानु अगाडि नै विचार गर्नु। अब जीवनमा केही प्रगति गर्न चाहिन्छ भने पहिले एक थाल विचार गर्न जान्नुपर्छ। आफ्नो अगाडि बसेको एक थाल जहाँ दाल भात तरकारी चामल जति छ भएको त्यो विचार गरेर यति मैले खान सक्छु, यति खान सक्दिनँ, यो चाहिँ धेरै हुन्छ, यो चाहिँ थोरै हुन्छ भनेर विचार गर्न सकिँदैन र खाँदा खाँदै धेरै भयो भनेर मिल्काइन्छ भने जीवनमा अरू केही चिज विचार गर्न सकिएला? केही हुनेवाला छैन। पहिले प्रगति गर्नेवाला मान्छेले आफ्नो अगाडि भएको थाललाई विचार गर्न जान्नुपर्छ। जसले अन्न खेर फाल्छ, तरकारी खेर फाल्छ, खाएको चिज खाँदा खाँदै मिल्काउँछ, त्यसले जीवनमा केही प्रगति गर्दैन। हेर्नु, विचार गर्नु होला है। त्यही भएर हाम्रो जीवनको परीक्षा थालीबाट सुरु हुन्छ, अन्नको थालबाट सुरु हुन्छ, आफ्नो अगाडि बसेको दाल भात तरकारीबाट सुरु हुन्छ। त्यो चिजलाई जसले सहस्र स्वीकार्न जान्दछ त्यसले परम गति पदको प्राप्ति गर्दछ। त्यही भएर हामी अन्नमा भगवानको प्रतिबिम्ब मान्छौँ। त्यही भएर एक सिता अन्न पनि खेर फाल्न हुँदैन। जब सिता सिता गर्दै छाक पुग्दछ त्यो दिन भोकै बस्नुपर्छ। अन्नको श्राप त्यति कडा लाग्छ, कुनै न कुनै वातावरणले त्यो दिन भोकै बस्नै पर्छ जुन दिन छाक पुग्दछ। त्यही भएर अन्नलाई खेर नफालिकन स्वीकार गर्नुपर्दछ। अन्नको महिमा, अन्नको प्रभावका बारेमा यसरी वर्णन गरिबक्सुनुभयो प्रभु। त्यही भएर अन्न साक्षात् परमात्मा भगवानको प्रतिबिम्ब हो, परमात्माको स्वरूप हो भनेर अन्नपछि जलदानका महिमा वर्णन गरिबक्सुनुभयो प्रभु। अब जलदानको महिमा विस्तार गर्दै हुनुहुन्छ। जलको महिमा कस्तो छ हेर्नुहोस् त। हाम्रो शरीरमा जलको मात्रा पनि अत्याधिक छ। जलको मात्रा घट्यो भने हामी बिरामी हुन्छौँ। जलको मात्रा घट्ने बित्तिकै जसरी भूमण्डलमा पृथ्वीको भन्दा जलको मात्रा धेरै छ, पानीको सतह धेरै छ, जमिनको सतह कम छ, त्यस्तै हाम्रो शरीरमा पनि पानीको सतह कम हुने बित्तिकै हामी रोगी हुन्छौँ, बिरामी हुन्छौँ। त्यही भएर पानी धेरै पिउनुपर्छ। अझ सक्नुभयो भने बिहानमा उठ्ने बित्तिकै मनतातो पानी, त्यो अमृत समान मानिन्छ। उठ्ने बित्तिकै पहिले के गर्ने? हातमा दण्डवत गर्ने, पृथ्वी मातालाई प्रार्थना गर्ने, बिस्ताराबाट बाहिर आएपछि एक गिलास पानी हुन्छ, दुई गिलास, तीन गिलास कति सक्नुहुन्छ मनतातो पानी पिउने गर्नुभयो भने जीवनमा कहिले औषधि खान पनि पर्दैन। रोग छ भने रोग पनि हरण हुन्छ। त्योभन्दा अर्को योग्य उपायहरू केही पनि छैन। त्यही भएर आफूलाई जल पिउँदा त्यति प्रभावकारी हुन्छ भने अब यो जलदानको महिमा कसो छ त? अरूलाई जलदान गर्नाले, अरूलाई पानी पिलाउनाले, अनि तिर्खाएका व्यक्तिलाई जल दिएर तृप्ति गराउनाले अत्यन्त आनन्दको अनुभूति हुने गर्दछ। त्यही भएर जलदानको महिमा हाम्रा पूर्वजहरूले चलाइरहेका छन्, जसका लागि चराचुरुङ्गी वस्तुहरूका लागि पोखरी खनेर, मानवहरूका लागि इनार बनाएर, बटुवाका लागि चौतारीमा घडामा जल राखेर, यी विधि हाम्रा पूर्वजहरूले सिकाएका थिए। अहिले हामीले बिर्सदै गयौँ। अब पानी दानको त महिमा के हो भनौँ, पानी पनि किनेर खाने अवस्था आइसक्यो हैन। त्यही भएर सम्भव हुन्छ सकिन्छ भने जलदानको महिमा, जलदान गर्नाले देवताहरू प्रसन्न हुन्छन्, पितृहरू प्रसन्न हुन्छन्। अझ विशेषतः पितृ जलैले तृप्त हुने गर्दछन्। पितृलाई अरू धेरै चिज दिएर खुसी हुनेवाला छैनन्। पितृहरू र ऋषिमुनिहरू जल अर्पणले, जल प्रदान गर्नाले मात्र प्रसन्न हुने गर्दछन्। त्यही भएर जलदानका महिमा, अब छहारी वृक्ष आदि, पाटी पौवा आदि निर्माणका महिमा अपरम्पार छन्। त्यही भएर वृक्षहरू लगाउनु, वृक्षले छहारी प्रदान गर्नु, बाटोघाटो आदि निर्माण गर्नु, यी अत्यन्त फलदायी कर्म छन् भनेर विभिन्न महिमा वर्णन विस्तार गर्नुभएको छ। यी सबै दानमा विद्यादानको महिमा अझ परमदायी बनाइएको छ। शिक्षादान, विद्यादान, आफूले जानेको कुरा अरूलाई सिकाउनु, सिकाएर कहिले पनि घट्दैन। विद्याधनम सर्वधनम प्रदानम, किन भनियो त यसो भन्दा छैन विद्या सरी आँखो, छैन सत्य सरी तप, छैन राग सरी दुःख, छैन त्याग सरी सुख। विद्या भएपछि त्यो भन्दा तेजिलो आँखो अरू केही पनि हुन सक्दैन। त्यही भएर विद्याले आँखाको ज्योति अझ चम्काइदिन्छ, तेज सम्पन्न बनाइदिन्छ। अनि सत्य भयो भने सत्यताका आधारले तपनिष्ठ परिपूर्ण हुने गर्दछ। बिना सत्यता तप परिपूर्ण हुनै सक्दैन। अनि राग राखियो भने त्यसले दुःखै दुःख हामीलाई प्रदान गर्ने गर्दछ। रिस, राग, द्वेषले हामीलाई दुःखै दुःख दिन्छ। त्यसपछि त्याग गर्न सकियो भने सुख जस्तो पद अरू त्यहाँबाट कहीँबाट मिल्न सक्दैन। त्यही भएर त्याग गर्ने भाव जगाउनु पर्दछ। जे छ अरूका लागि, उपकारका लागि यो त्याग गर्ने बानी बसाल्नु पर्दछ। आफ्ना लागि त अरू कोहीले गर्छ, अरूका लागि गर्ने बानी बसाल्नु पर्छ। त्यही भएर त्याग जस्तो सुख अरू कहीँबाट प्राप्ति हुन सक्दैन भनेर यसरी जलदान र दान पुण्यादि कर्म महिमा वर्णन विस्तार गरिबक्सनुभयो। अब राजन यसरी विभिन्न प्रकारका महिमा चरित वृत्तान्तका साथमा पुराणका महिमा सहित सामान्य दान पुण्यादि दानवहरूका चरित वृत्तान्तका साथमा अनि नरके यातनाबाट नरकबाट मुक्त हुने उपायको आशा गर्दै हुनुहुन्थ्यो, तिनै विधि वर्णन गर्दै भइबक्सनुहुन्छ प्रभु। नरकबाट बच्ने उपाय छन्। रौरव, महारौरव, कुम्भ, कुम्भिपाक, तामिश्र, अन्धतामिश्र आदि विभिन्न प्रकारका नरक छन्। ती नरकहरूमध्ये 21 नरकलाई प्रधान मानिन्छ। अब नरकबाट मुक्त हुनका लागि परमात्मालाई भज्दै भगवानलाई सम्झँदै प्राण त्याग्न सकियो भने परमगति पदको प्राप्ति हुन्छ। अन्तिम अवस्थामा भगवानको नाम जप्न आओस् भनेर अभ्यास अहिलेदेखि गरिरहनु पर्दछ। आफूले गरेका हरेक गल्तीलाई आफैले मनन गरेर प्रायश्चित्त गर्नुपर्दछ। हे भगवान, मैले यो गल्ती गरेँ, मैले यो गल्तीको प्रायश्चित्त पाउनै पर्दछ, मैले यो गल्ती फेरि दोहोऱ्याउनु हुँदैन भनेर प्रत्येक दिन बिहानदेखि बेलुकासम्म गरिएका कर्मलाई सम्झने, सुत्ने बेलामा भगवानसँग क्षमा माग्ने बानी बसाल्नु पर्दछ। अनि आज क्षमा मागेर गरेका गल्तीलाई फेरि भोलि दोहोऱ्याउनु हुँदैन नि। बेलुका क्षमा मागे भइहाल्छ गरी भोलि गल्ती गर्छु भन्न थाल्नुभयो भने त्यो क्षमा भगवानका लागि क्षमादायी हुँदैन। त्यही भएर आज गरेका गल्ती फेरि पुनरावृत्ति नहुन्, नदोहोरिउन्। सुत्नु अगाडि हे भगवान, मैले जति राम्रा काम गरेँ ती भोलिदेखि दोहोऱ्याइँदै रहून्, जति मैले गल्ती गरेको छु मबाट नराम्रो कर्म भएका छन् तिनमा मलाई क्षमा दिइबक्सलाई, मैले यिनलाई फेरि दोहोऱ्याउनु नपरोस् भगवान, म दोहोऱ्याउने छैन भनेर भगवानसँग प्रार्थना गर्ने। त्यो क्षमारूपी भाव प्रायश्चित्त आदि कर्म नै नरकबाट मुक्त हुने उपाय हुन् प्रभु भनेर नरकबाट मुक्त हुने उपायका बारेमा समेत वर्णन गरिबक्स्नुभयो। अर्को परमात्माको नाम जप्दै भगवानलाई सम्झँदै प्राण त्याग्न सके भने परमगति पदको प्राप्ति हुन सक्दछ भनेर नामका महिमा चरित वृत्तान्त समेत वर्णन गरिबक्स्नुभयो। नामको महिमा अन्तिम समय भगवानलाई जप्न आओस् भनेर अहिलेदेखि परमात्मालाई जपिरहनु पर्दछ। राम कृष्ण हरि आदि परमात्माका नाम गुणानुवाद गाइरहनु पर्दछ। किन भन्दा जीवन असत्य छ, पञ्चतत्त्वले चलेको शरीर छ, एक दिन परमात्मामा गएर लय आउनु पर्दछ भनेर लय महिमा चरित वृत्तान्त विस्तार गर्दै हुनुहुन्थ्यो राजन। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परनी, यो जीवन मरेपछि हुन्छ खरानी।
भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परनी, यो जीवन मरेपछि हुन्छ खरानी।
आहा नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि बोल। ताली बजाउनै छोड्नु भएको रे, आज अन्तिम दिन हो न त।
हे नारायण नारायण भज परणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परणी, यो जीवन मरेपछि हुन्छ खरानी। हे नारायण नारायण भज परणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परणी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज पहरणी, यो जीवन मरेपछि हुन्छ खरानी, हरे यो जीवन मरेपछि हुन्छ खरानी,
ओहो यो जीवन मरेपछि हुन्छ खरानी।
हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। एक दिन अन्त्य हुने हो, त्यही भएर अन्त्य हुनेवाला शरीरले कहिले अन्त्य नहुने परमात्मालाई सम्झिन थाल्यो भने मात्र नरकबाट मुक्त हुन सकिन्छ। प्राण त्याग्दै गर्दा भाव भगवानमा पुग्यो भने परम गतिपथको प्राप्ति हुन्छ भनेर नरकबाट मुक्त हुने उपाय चरित वृत्तान्त समेत वर्णन गरी बक्सुनुभयो प्रभु। अब दीपहरूका महिमा वर्णन विस्तार गराउँदै हुनुहुन्छ। 7 प्रकारका दीपहरू छन्। प्रत्येक द्वीपमा 7-7 नदीहरू छन्, 7 विशाल पहाडहरू छन्, जहाँ परमात्मा प्रियव्रतका पुत्रहरूले अधिपत्यता लिएर राजकाज भोग अधिकार चलाइरहेका छन् भनेर यसरी द्वीपहरूका महिमा। अब ग्रह नक्षत्र ताराहरूका महिमा विस्तार गर्न थालिबक्छन् यो राजन, जहाँ भगवान सूर्य हुनुहुन्छ, सूर्य उपर चन्द्र, चन्द्र उपर बुध, बुध उपर बृहस्पति, बृहस्पति उपर शुक्र, शुक्र उपर शनि, राहु र केतु अधो अवस्थामा रहेर 9 ग्रहले हाम्रा शुभ र अशुभ ग्रह दशाहरूलाई चलाइरहेका छन्। शुभ ग्रहका प्रभावले शुभ फल त अशुभ ग्रहका प्रभावले अशुभ फल चलिरहेको हुन्छ प्रभु भनेर ग्रह नक्षत्र ताराहरूका महिमा वर्णन विस्तार गरी बक्सुनुभयो। जहाँ परब्रह्म परमात्मा भगवान यसरी विभिन्न प्रकारका महिमाहरूलाई विस्तार गर्दै प्रस्तुत गर्दै परमात्माले रचाएका महिमाहरूलाई वर्णन गरिरहनु भएको थियो प्रभु। अब गर्भमा प्रवेश गर्ने जीव र मानव चलाका गतिका महिमा विस्तार गर्दै सृष्टिका पाख्यान वर्णन गर्दै भइबक्सुनुहुन्छ प्रभु। संसार जलमय थियो, जलमय संसारमा परब्रह्म परमात्मा भगवान जलमय संसारलाई एकबाट अनेक बन्ने प्रयत्न गर्नुभयो। भगवान शिवको उत्पत्ति सँगसँगै ब्रह्मा विष्णुको उत्पत्ति परमात्माले गराएर सृष्टिको प्रारम्भ अगाडि विस्तार गर्न ब्रह्मालाई भगवानले आदेश दिनुभयो। तब ब्रह्माले सृष्टिलाई विस्तार गराए। भगवान नारायणको नाभिबाट कमलको उत्पत्ति, त्यही कमलमा विराजमान हुनुभएका ब्रह्मा। अब ब्रह्माले जलमय संसारलाई स्थलको उत्पत्ति गराउन अनि जलमय संसारमा सबैभन्दा पहिले परमात्मा भगवानलाई भजिबक्सनुभयो। निद्रामा मग्न हुनुभएका नारायण भगवानले आफ्ना काने गोजीबाट मधु कैटभलाई उत्पत्ति गराएर ब्रह्माजीलाई उनीहरू मारौँला झैँ गर्न पुगे। अनि भगवानले ब्रह्माले स्तुति गरेपछि नारायण भगवानले तिनीहरूलाई संहार गर्नुभयो, जलमा अन्त्य गर्नुभयो, इतर बितर भए। जलमा त्यसपछि स्थलको उत्पत्ति हुन थाल्यो। स्थल उत्पत्ति भइसकेपछि पृथ्वी निर्मित भइन्। त्यही पृथ्वीमा ब्रह्माजीले सृष्टिको प्रारम्भ गर्नुभयो। पहिले प्रकृतिको सृष्टि विस्तार गरी बक्स्नुभयो प्रभु, हराभरा बनाउनुभयो। पहिले वनस्पतिहरू लगाएर हराभरा बनाइबक्सनुभयो। सृष्टिको प्रारम्भ मानव जातिको बसाइ बसाल्नका लागि त्यहाँ हराभरा हुनैपर्छ, त्यसले वातावरण स्वच्छ बनाउँछ, दीर्घजीवी बन्छन्, अनेक जीवजन्तुहरूको उत्पत्ति हुन्छ, त्यसपछि मात्र बल्ल मानवहरूको विस्तार हुन सक्दछ भनेर प्रकृतिको प्रारम्भ गराइबक्सनुभयो। सृष्टिको आदिकालमा यसरी नै सृष्टिको प्रारम्भ भयो। त्यही भएर अहिले पनि यहाँहरूले सुनिरहनु भएको छ, अहिले संसारको युग छ होइन। चाइनाले चन्द्रमामा सृष्टि मानव बस्ती बसाल्नका लागि विचार गर्दैछ। नासाले के गर्यो, त्यहाँ अहिले सृष्टिको प्रारम्भ गर्नका लागि पहिले विचार गर्नु पर्यो भनेर पहिलो सृष्टिको सुरुवातमा के गरिराखेको छ भन्दा अन्न उब्जाउन खोजेको छ। अन्न लगेर अङ्कुर उत्पत्ति भएर त्यसले पात हाल्दैछन्। भनेपछि जब प्रकृति त्यहाँ भरिपूर्ण भयो भने मानव बस्ती बसाल्न सकिन्छ भन्ने त्यसले जसरी सृष्टिले सुरुवात गरेको थियो ब्रह्माजीको सृष्टिमा, त्यही खालको प्रकृति उनीहरूले पनि विस्तार गर्न खोज्दैछ। त्यही भएर जबसम्म प्रकृतिको सृष्टि हुन सक्दैन तबसम्म मानवीय सृष्टि हुँदैन भनेर पहिलो सृष्टि प्रकृतिको सृष्टि गराएर दोस्रो सृष्टिका रूपमा अण्डज सृष्टि गर्नुभयो, चराचुरुङ्गीहरू उत्पत्ति गराउनुभयो। तेस्रो सृष्टिका रूपमा साल नालिया सृष्टि उत्पत्ति गराउनुभयो, मनुष्यहरू उत्पत्ति गराउनुभयो, पशुहरू उत्पत्ति गराउनुभयो। चौथो सृष्टिका रूपमा पसिनाबाट उत्पत्ति हुने जीवहरू गरेर यसरी चार जातीय सृष्टिले जगतलाई भरिपूर्ण गराइबक्सनुभयो। यसलाई चार जात भनिन्छ। त्यही चार जातले जगतलाई परिपूर्ण ब्रह्माजीले गराउँदै हुनुहुन्थ्यो।
त्यसै बेलामा फेरि सृष्टि चलिरहँदाखेरि कस्तो भयो त भन्दा सृष्टि जन्मिरहने, मर्दै नमर्ने यस्तो प्रकारको सृष्टि भयो। सबै जन्मिएका बाँचेको बाँचै हुने हो भने अब यहाँ केही खान पुग्छ, न लाउन पुग्छ, न बस्ने ठाउँ नै पुग्छ, होइन? मर्दा मर्दै त यस्तो भएको छ, पोखरामा घडेरी नपाइने भइसक्यो, पाए पनि हातको 10 लाख 12 लाख भइसक्यो, कसले किन्नु अब? त्यही भएर गाह्रो छ। यदि जन्मिएका सबै बाँचेको बाँचै हुने हो भने यहीँ झगडा हुन्थ्यो कि हुन्थेन? घरमा बाउ र छोरा त झगडा गर्छन् भने त्यहीँ हजुरबा, त्यहीँ जिजुबा, त्यहीँ अझ परजीबा, के के सबै त्यहीँ हुने हो भने हजुरआमा त्यहीँ, बुढी आमा हजुरआमा त्यहीँ, ज्याआमा त्यहीँ, यता नाति नातिना त्यहीँ हुने हो भने के हुन्थ्यो होला हेर्नुहोस् त। चल्थ्यो संसार? त्यही भएर संसार चल्थेन। यो संसार चल्नका लागि बनेको रीत हो, जन्मेपछि मर्नुपर्ने परम्परा ब्रह्माजीले चलाएको चलन हो। यो सृष्टि इतर कसैले गर्न खोज्छ भने त्यो विनाशको गति हो। त्यही भएर मृत्युलाई जित्न सकिँदैन। मृत्यु त भगवानको वशमा छ, अरू सबै चिज हाम्रा। त्यही भएर जगतको अधिपति परमात्मा भगवानले मृत्युको प्रारम्भ गराउनु भयो, जसलाई काल भनेर भनिन्छ। काल भनेको समय हो। समयलाई जान्न सकियो भने मृत्युदेखि पनि पर हुन सकिन्छ, जसलाई योग भनिन्छ। योग साधनाका प्रभावले जब चाह्यो तब प्राण त्याग्न सकिन्छ, त्यो विधिमा पनि हामी छिर्न सकिन्छ। त्यही भएर समयका गतिलाई बुझाएर कालको उत्पत्ति गराएर जन्मेपछि मर्नुपर्ने परम्परा परमात्मा भगवानले चलाइबक्स्नुभयो। त्यसपछि सृष्टिको स्थिति लय समाराधि लीला विस्तार भयो भनेर आज मानव चोलाका गति चरित वृत्तान्त सृष्टिको महिमा वर्णन विस्तार गराएर यो महिमा चरित वृत्तान्तलाई अगाडि विस्तार गराइबक्स्नुभयो प्रभु। त्यही भएर जन्मेपछि लीला रचाएर अवधि सकेपछि फेरि जानुपर्छ। त्यही भएर यसमा दुविधा गरेर, शोक गरेर, चिन्ता गरेर बस्नु बेकार छ भनेर परमात्मा मृत्युदेखि पर कोही छैन भनेर सम्झाउन थालिबक्स्नुभयो। राजन, ईश्वरकै घर जानुपर्छ फर्केर,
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 फर्केर।
हरे राम जे जो गए बाजे गए जान्छौँ हामी पनि, जे जो गए बाजे गए जान्छौँ हामी पनि, धोको छ है भक्तजनलाई प्रभुको धाममा जाने जानुपर्छ फर्केर।
ईश्वरकै घर जानुपर्छ फर्केर,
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 ईश्वरकै घर जानुपर्छ फर्केर, फर्केर,
ईश्वरकै घर जानुपर्छ फर्केर, ईश्वरकै घर जानुपर्छ
फर्केर, ईश्वरकै घर जानुपर्छ फर्केर,
ईश्वरकै घर जानुपर्छ फर्केर,
ईश्वरकै घर
जानुपर्छ फर्केर,
ईश्वरकै घर जानुपर्छ फर्केर, फर्केर। हरे।
लौ त भगवान यसरी जन्मेपछि मर्नु पर्दछ, जहाँ पुग्यो त्यहीँ जानु पर्दछ। परमात्मा भगवानका खटनले जगत चराचर चलिरहेको छ भनेर विभिन्न महिमा चरित वृत्तान्त वर्णन विस्तार गराउँदै आज सृष्टिको आदिदेखि ब्रह्माजीले चलाएका विभिन्न महिमा विस्तार गराइबक्स्नुभयो प्रभु। अब जसका रचयिता वेदव्यासको जन्मचरित वृत्तान्त पाख्यान महिमा विस्तार गर्दछ। पराशर पुत्रको रूपमा वेदव्यासले जन्म लिनुभयो। पराशर मुनि विभिन्न क्षेत्र भ्रमण गर्दै जाँदाखेरि द्वैपायन क्षेत्रमा शरीक भइबक्सनुभयो। मादी र सेतीको सङ्गम स्थल व्यास नगरी तनहुँ क्षेत्र जानुभएको छ होइन? दमौली जानुभएको छ कि छैन? दमौली जाने जतिले हात उठाउनुहोस् त, कति हुनुहुन्छ दमौली व्यास गुफा जानुभएकाले? ल, नजाने धेरै हुनुहुँदो रहेछ यहाँ त। अब एक दिन सबैजना यहाँबाट गाडी लिएर दमौली जाने, दमौलीमा हाम्रो आश्रम छ, वहीँ एक छाक भात खाएर आउने। मादी र सेतीको सङ्गम, जहाँ यताबाट सेती बग्दै गएकी छिन् अनि पोखराको पूर्वी विभाग हुँदै कास्कीको पूर्वी विभाग सिमाना बनाएर मादी बग्दै आएकी छिन्। ती मादी र सेतीको सङ्गम स्थल जसलाई द्वीप भनेर भनिन्छ, जहाँ अहिलेको सतहभन्दा धेरै माथि सेती र मातीको सङ्गम स्थल थियो। त्यो सेती र मातीको सङ्गम स्थलमा आज राजन वेदव्यासजीका पिताजी जो पराशर मुनि भ्रमण गर्दै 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 त्यही सङ्गम स्थलमा पुग्नुभयो। सङ्गम स्थलमा पुगिसकेपछि उहाँलाई पारी जानुपर्ने थियो। जलाशयमा डुङ्गाहरू चल्ने गर्दथे, डुङ्गाबाट वारपार हुने गर्दथ्यो। त्यहाँ एकजना माझी थिए, माझीकी कन्या थिइन्, डुङ्गाका समीपमा माछा छोपेर बसिरहेकी थिइन् माझीकी कन्याले। अब समय व्यतीत हुँदै जाँदा पिताजी नभएका बेलामा अनि माताले आफ्नै छोरीलाई आदेश दिनुभयो, हे सुकन्या, ऋषिमुनिको आगमन भएको छ, उहाँको गन्तव्य स्थलसम्म तिमीले उहाँलाई पारी पुर्याएर आऊ भनेर आमाले आज्ञा दिनुभयो। अनि उनले मानिनन्, हे आमा, म अबला नारी कसरी जाउँ यो ऋषिमुनिलाई छोड्न, म एउटी सखी लिएर जान्छु है, साथी लिएर जान्छु है भने। आमाले गाली गर्नुभयो, अर्काका छोराछोरीलाई लिएर जाँदाखेरि केही भयो भने के भन्लान्, तिमी एक्लै जाऊ भनेर गाली गर्नुभयो। त्यसपछि तिनी सुकन्या के गरिन्, ऋषिलाई त्यो डुङ्गामा राखेर लिएर जाँदै थिइन्। ऋषिले पराशर मुनिले ती सुकन्याको मत्स्यगन्धाको स्वरूपदेखि आकर्षित भइबक्सनुभयो, सुकन्यादेखि प्रभावित हुनुभयो। उनलाई देखेर एउटा इच्छा प्रकट गर्नुभयो, हे सुकन्या, तिम्रा शरीरमा माछाको गन्ध आइरहँदो रहेछ, अनि तिमी सौन्दर्य पनि छौ, सुन्दरी पनि छौ, अत्यन्त योग्य पनि छौ। म तिमीदेखि आसक्ति भएको छु, म तिम्रा निकटमा मैले एउटा इच्छा प्रकट गर्दछु, यदि तिमीले मेरो इच्छालाई परिपूर्ति गर्यौ भने तिम्रा निकटमा एउटा देदीप्यमान शास्त्रको रचना गर्न सक्ने सुयोग्य ज्ञानी पुत्रको उत्पत्ति हुनेछ, अनि मैले तिमीलाई वरदान पनि प्रदान गर्नेछु भनेर पराशर मुनिले उनका निकटमा एउटा निवेदन गरिबक्सनुभयो। प्रभु, सुकन्याले इच्छा प्रकट गरिनन्। पराशर मुनिले सम्झाउनुभयो, तिमी सुकन्याको सुकन्या नै रहनेछौ, यो दिव्य भूमिमा एउटा योग्य पुरुषको उत्पत्ति हुनेछ जसले शास्त्रको चर्चा चलाउनेछ, विस्तार गर्नेछ भनेर निवेदन गरिबक्सनुभयो। सुकन्याले त्यो इच्छालाई लज्जाले स्वीकार्दै थिइन्। अनि पराशर मुनिले त्यस क्षेत्रमा कुहिरोको उत्पत्ति गराइबक्सनुभयो। त्यही भएर दमौलीमा धेरै कुहिरो लाग्छ। तुवालोले मादी र सेतीको सङ्गम सारा ढाक्यो। पराशर मुनिले सुकन्याको इच्छा उप उनको इच्छालाई जाहेर गराएर गर्भाशदान ऋतुदान प्रदान गर्नुभयो। अनि जब गन्तव्यस्थल पूर्ण भयो, पराशर मुनि आफ्नो गन्तव्यस्थलमा प्रस्थान गर्दै गर्दा दिव्य तेजले युक्त पुत्रको उत्पत्ति त्यतिखेरै भयो। शक्तिले सम्पन्न एउटा बालक उत्पत्ति भयो। पराशर मुनिले उनलाई वरदान दिनुभयो, तिमी सुकन्याको सुकन्या नै भइरहनेछौ, तर तिम्रो शरीरमा आउनेवाला माछाको गन्ध, जुन सुकन्या माछाबाट उत्पत्ति भएकी थिइन्, मत्स्यगन्धाका रूपमा माछाको गन्ध आइरहन्थ्यो, माछाबाट जन्मिएकी थिइन्, उनका बाबा आमा माझी थिए, माछालाई छोप्दै गर्दा त्यहाँबाट उत्पत्ति भएकी थिए। त्यही भएर पराशर मुनिले अर्को वरदान पनि दिनुभयो, तिम्रो शरीरमा जुन माछाको गन्ध आउँछ त्यो माछाको गन्ध हराएर सुगन्धित सुगन्ध तिमीमा छाउनेछ भनेर वरदान दिइबक्सनुभयो। त्यसपछि कोसौँ कोस उनको शरीरबाट सुगन्ध छाउन थाल्यो, जसलाई पछि गएर आज मत्स्यगन्धा भनिने गर्दथ्यो। त्यसपछि सुगन्धाका नामबाट प्रख्यात हुँदै भइन्। तिनी जसका गर्भबाट तेजले युक्त सम्पन्न पराशर पुत्र वेदव्यासको उत्पत्ति भयो। तिनै वेदव्यास द्वैप माने मादी र सेतीको सङ्गममा उत्पत्ति भएका हुनाले द्वैपायन भनेर भन्ने गरी।
हरे के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले।
केले यस्तो गरायो गरायो। हरे हरे चाड पर्व रीतिरिवाज मान्दै आएका थिए, चाड पर्व रीतिरिवाज मान्दै आएका थिए, आफ्नो धर्म संस्कृतिलाई पाखा लगाइदिए।
चाड पर्व
के आयो जमाना, के आयो जमाना, केले यस्तो गरायो, धर्म कर्म हरायो,
आयो जमाना धर्म कर्म हरायो, गरायो।
धर्म कर्म
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
गरायो। हरे हरे जे मन लाग्यो त्यही त्यही खान्छन्, हिँड्छन् डुली डुली। जे मन लाग्यो त्यही त्यही खान्छन्, हिँड्छन् डुली डुली। परधर्म मान्न थाले, आफ्नो धर्म भुली धर्म कर्म हरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
गरायो। हरे हे हे बाउबाजेले गरेको धर्म छोरा नातिमा सर्छ। बाउबाजेले गरेको धर्म छोरा नातिमा सर्छ। त्यही भएर धर्म कर्म गरिरहनु पर्छ, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
गरायो। हरे
पूर्ण भयो शिवपुराण परशु शरण, मेरा श्रोत भक्तहरूको रक्षा गर्न।
पूर्ण भयो शिवपुराण परशु शरण, मेरा श्रोता भक्तहरूको रक्षा गर्न। पूर्ण भयो शिवपुराण परशु शरण, मेरा श्रोता भक्तहरूको रक्षा गर। पूर्ण भयो परस शरण, मेरा श्रोता भक्तहरूको रक्षा गर।
शिव पुराण
पूर्ण भयो शिव पुराण परस शरण, मेरा श्रोता भक्तहरूको रक्षा गर। पूर्ण भयो शिव पुराण परस शरण, मेरा श्रोता भक्तहरूको रक्षा गर। पूर्ण भयो शिव पुराण परस शरण, मेरा श्रोता भक्तहरूको रक्षा गर। अरे मेरा श्रोता भक्तहरूको रक्षा गर, मेरा श्रोता भक्तहरूको रक्षा गर।
हरिराम पुराणको जम्मा सङ्ख्या 18 नै हुन्छन्। पुराणको जम्मा सङ्ख्या 18 नै हुन्छन्। शिव पुराण श्रवण गर्ने शिवलोक पुग्छन्। पुराणको जम्मा सङ्ख्या 18 नै हुन्छन्। शिव पुराण श्रवण गर्ने शिवलोक पुग्छन्। पुराणको जम्मा सङ्ख्या 18 नै हुन्छन्। शिव पुराण श्रवण गर्ने शिवलोक जान्छ।
शिव पुराण श्रवण गर्ने शिवलोक जान्छ। पुराणको जम्मा सङ्ख्या 18 नै हुन्छ। शिव पुराण श्रवण गर्ने शिवलोक जान्छ।
हरि शिव पुराण श्रवण गर्ने शिवलोक,
शिव पुराण श्रवण गर्ने शिवलोक जान्छ।
हरे राम शिव तिम्रै नाउँमा डमडम बज्यो डमरू।
शिव तिम्रै नाउँमा डमडम।
सबैजना आफ्नो ठाउँमा उठेर, कृपया सबैले उठेर हात हल्लाइदिनुहोस्।
शिव तिम्रै नाउँमा डमडम बज्यो डमरू।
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 डमरू शिव तिम्रै नाउँमा डमडम बज्यो डमरू।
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 डमरू।
हरे राम माथि माथि कैलाशैमा शिव बसे ध्यान। माथि माथि कैलाशैमा शिव बसे ध्यान। कसले देला आरती बुद्धि, कसले देला ज्ञान। डमडम बज्यो डमरू।
शिव तिम्रै नाउँमा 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 डमडम बज्यो डमरू।